लाइभ जुल।
ज्वजलपा। हनाबना तसें सकल स्वकुमि भाजु मय्जुपिन्त जि अञ्जना ताम्राकारपाखें हानं छकः ज्वजलपा। थौं नेपाल संवत् 1146 दँ सिलागा तृतीया बुधबार, अथे 4th February 2026। World Newah अर्गनाइजेसनं न्हियान्हिथं न्ह्याका वयाच्वंगु WDB अथे धइगु वर्ल्ड नेवाः डेली ब्रोडकास्ट खः। थ्व ज्याझ्वः झी सकसिनं नं जुम आइडी 913 7328 4094 पाखें स्वानाः नं स्वयादी फइ। अथे धइ फेसबुकय् नं थ्व आइडी, फेसबुकय् नं छिकपिं स्वानादी फइ। अथे धइ चाहिँ छिकपिन्सं चाहिँ थौंया पाहांयात छुं नं न्ह्यसः दःसा फेसबुकपाखें नं तयादी फइ। थौंया एपिसोड खः 1529। थ्व झ्वलय् थौं झीसं ब्वना तइम्ह, थुकी चाहिँ झीसं थीथी ख्यलय् योगदान बियाच्वनादीपिं पाहां कथं ब्वना खँल्हाबल्हा यायेगु खः। थौंया झीसं छम्ह बहुआयामिक पाहां भाजु, अन वया अकुपंक्चरिस्ट, ट्यालेन्टेड अकुपंक्चरिस्ट, तितेपाती, यानि झी नेवाः भाषां धुस्वां, धुस्वांया छम्ह गुंगुम्हस्यां वय्कःयात धुस्वांया पितामह धकाः नं बय्बय् जूगु दु। वय्कः छम्ह रिसर्चर खः, वय्कः भाजुया नां खः ईश्वरराज बलामी। ईश्वरराज बलामीजु, यक्व यक्व ज्वजलपा व लसकुस दु झी थ्व WDB। ज्वजलपा।
ज्वजलपा दिदी। धन्यवाद।
आः झीसं वय्कःया बारे भतिचा बचाहाकःगु म्हसीका थन ब्वयेत्यना। लिपा ला वय्कलं धयादी, जिं चाहिँ बचाहाकःगु छगू वय्कःया म्हसीका बीत्यना। वय्कःया बाया नां खः कुलनारायण बलामी, मां कुलदेवी बलामी। वय्कःया जन्म थन हे झी येँ सितापाय्‌लय् जूगु खः। वय्कःया शिक्षाया बारे झीसं खँ ल्हायेमाल धाःसा वय्कलं मास्टर्स इन सोसियोलोजी नं यानादीगु दु। अथे धइथें वय्कः छम्ह सिनियर अकुपंक्चरिस्ट। वय्कलं 1993 निसें 1996 जापानय् वनाः वय्कलं अकुपंक्चर बारे अध्ययन यानादीगु जुल। वय्कलं आः थ्व अकुपंक्चर यानाच्वनादीगु 32 दँ दये धुंकल। वय्कः एक्जिक्युटिभ डाइरेक्टर मोक्जा, को धाःबलय् एक्जिक्युटिभ डाइरेक्टर खःसा वय्कलं थः हे हस्पिटलय् फाउन्डर मेम्बर, दिव्य सञ्जीवनी हस्पिटल धकाः एन्ड रिसर्च सेन्टर धकाः वय्कः थौंकन्हय् सितापाय्‌लय् दु, उकी फाउन्डर मेम्बर खः। वय्कलं 2009 निसें थौं तक बांलाक चले यानाच्वनादीगु दु। अथे धइथें वय्कःया विभिन्न सोसियल एक्टिभिटिज नं एकदमै वय्कः चाहिँ नि एक्टिभ जू। उकी खः चेयरम्यान खः TORC INGO, 2004 निसें 2021 तक चेयरम्यान जुयादी दु धाःसा वय्कः चाहिँ नेपाल अकुपंक्चर एन्ड मोक्सिबटन अकुप्रेसर एसोसिएसनया नं वय्कः चाहिँ नि चेयरम्यान जुयादिल 2018 निसें 2023 तक। अथे धइथें वय्कलं सितापाइला सेकेन्डरी स्कुलय् नं वय्कः आःतकं चेयरम्यान खः। वय्कः चाहिँ एकदम, वय्कः इन्ट्रेस्ट चाहिँ एकदम, छु धाइ, शिक्षा चाहिँ यक्व इन्ट्रेस्ट तयादीम्ह खः। वय्कःयात धायेबलय् यक्व जू, वय्कःया बायोडाटा स्वःसा ला अत ताःहाकः। हानं बायोडाटा स्वस्वं वंति झीसं क्वेसन याये लिपा लाइ धकाः। आः जिं थुलि हे धाये। हानं छकः छितः एकदम लसकुस यासें यक्व यक्व छितः चाहिँ थ्व फिल्डय् छिं गुलि नं ज्या यानादिल, उकी ला यक्व हे लसः हना नं बियाच्वना, भिन्तुना नं बियाच्वना। आः झीगु प्रस्तुति छितः चाहिँ न्ह्यसः तयेपाखे वने ला, ठीक जू?
ठीक जू।
हजुर। आः दकलय् पहिला ला छि छम्ह अकुपंक्चरिस्ट, उकी हानं नं स्पेसलाइज जापानय् याना धाःगुलिं मखु ला, छिं गय् जुयाः जापान वने ह्वःताः चूलात, छिं छाय् थ्व अकुपंक्चरय् क्षेत्र ल्ययादिया थें?
दिदी, खँभाषा, खँय् भाषां खँ ल्हाये।
ओके, ओके, नेपाली धइसां न्यँ, खँय् भाषां धइसां ज्यू।
धन्यवाद दिदी।
हजुर।
सबभन्दा पहिले म सितापाइलामा जन्मिएको। सितापाइलामा तत्कालीन रूपमा भनेको गाउँ हो। गाउँमा 2046 सालको एसएलसी पास आउट म। पास आउट भइसकेपछि मैले त्यो बेलामा नेपालमा भनेको साइन्स कलेज कि अस्कल क्याम्पस कि त्रिचन्द्र कलेज कि होइन भने नेपाल साइन्स कलेज, तिनवटा मात्रै थियो। म त्रिचन्द्र कलेजमा पढ्दै थिएँ। त्यो बेलामा 46 सालको आन्दोलन भइसकेपछि तत्कालीन अवस्थामा मैले साइन्स ब्याकग्राउन्ड छोड्नु पर्यो। त्यसपछि मैले हाम्रो पब्लिक युथ क्याम्पसमा म्यानेजमेन्ट पढ्न थालेँ। र मैले त्यो बेलाको इन्टर लेभल आइकम भन्छ, त्यो पास आउट गरिसकेपछि बिकम पढ्दै थिएँ। बिकम पढ्दा पढ्दै नेपालमा पनि अकुपञ्चर शिक्षाको सुरुवात भयो।
हजुर।
मैले पत्रिकामा देखेपछि मैले चाहिँ त्यो कलेजमा जोइन गरेँ। मैले जोइन गरेँ, अरू नेक्स्ट इयरमा मैले जापानको स्कलरसिपमै जापान जाने मौका पाएँ।
हजुर।
94मा। यसरी मैले अकुपञ्चरकै क्षेत्रमा मैले सुरु गरिसकेपछि मैले जापान गएको हुँ। र जापान गइसकेपछि जापानको शिक्षा, जापानको तितेपातीको महत्त्व, तितेपाती अकुपञ्चर विज्ञानमा चाहिँ अकुपञ्चर, मोक्जुबेसन र अकुप्रेसर तिनवटा थेरापी एकैचोटि इन्टिग्रेटेड रूपमा चाहिँ उपचार गरिन्छ। अकुपञ्चर भनेको सियोले घोचेर स्पेसिफिक पोइन्टमा घोच्ने भयो। मोक्जुबेसन भनेको त्यो तितेपाती ढुक्सुवा अथवा हामीले नौघा जे भने पनि त्यसको पातको पछाडिपट्टिको जुन भुवा हुन्छ, त्यसलाई रिफाइन गरेर निकालेकोलाई मोक्जा भनिन्छ। मोक्जाले हाम्रो शरीरमा भएको रोगलाई उपचार गर्ने विधिलाई मोक्जुबेसन भनिन्छ।
हजुर।
अनि त्यही पोइन्टहरूमा हामीले हातका औँलाले, कुइनाले प्रेसर दिएर, थिचेर, दबाब दिएर गर्ने उपचार विधिलाई अकुप्रेसर भनिन्छ। यो टिसिएम भनेको ट्रेडिसनल चाइनिज मेडिसिनमा चाहिँ तिनटै थेरापीलाई चाहिँ प्यारलली उपचार गरिन्छ हामी। त्यसरी मैले जापान जाने मौका पाएँ, त्यहाँ सिक्ने मौका पाएँ।
अनि अले छि जापानय् गुलि वर्ष च्वनादिया, अले उलिमछि छि स्यना झाल मखु ला, कति वर्ष बस्नुभयो होला त्यहाँ?
टोटलमा त धेरै बसेँ दिदी मैले। म 11 पटक जापान पुगेँ, विभिन्न ट्रेनिङ, तालिम, पढाइ सिलसिलामा। र तत्कालीन टोटली गर्दै 7 वर्षदेखि 8 वर्ष बसेँ म। तर हामीले तालिम लिने चाहिँ हामी एक्स्ट्रा एडभान्स तालिममा चाहिँ 6 महिनाको, 9 महिनाको, 8 महिनाको, 3 महिनाको हुन्छ। त्यो प्रोफेसर अनुसार उनीहरूको आफ्नो आफ्नो टेक्निकहरू। यो कलेज चाहिँ जापानको पनि 3 वर्ष मात्रै हो।
ए, जापानमा कुन ठाउँमा, कुन कलेजमा यहाँले अध्ययन गर्नुभयो?
मैले चाहिँ वास्तवमा दिदी जापानको यो टोकियो टोयो सिङ्कु सेनमोन गाक्को भन्ने थियो हुन्छ, त्यो कलेजमा मैले पढेँ मैले। त्यसभन्दा बाहेकका मैले यो ओसाकामा पनि भएँ मैले, मियामोटो सेकोचु पनि भएँ मैले। यसरी मैले विभिन्न कलेजहरूमा अनि सिक्ने मौका पाएँ।
हजुर। अले छि मेपिं ला जापानय् वनाः अन हे ज्या यानाः अन हे च्वनी मखु ला। छि चाहिँ छाय् थःथाय् देशय् लिहां झायादिया? उकी छुं मतलब उद्देश्य, लक्ष्य छु दु छिगु?
यो चाहिँ पक्कै पनि राम्रो प्रश्न, म धेरै प्रश्न यस्तो आउँछ मलाई बारम्बार। म अलि फरक सोचको पहिलेदेखि नै मैले। हामी जन्मेको जहाँ हो, त्यसको लागि जन्मेको हो हामी, होइन? अनि हामीले जापान गएर मैले पनि त्यो बेलामा 2-4 लाख रुपियाँ तलब खान्थेँ मैले पनि, नखाएको पनि होइन, काम पनि गरेको थिएँ। तर अल्टिमेटली नेपाल फर्कनै पर्छ, नेपालमै गर्नै पर्छ भन्ने सोच मेरो थियो। मैले भिसा लागेको समयभन्दा एक दिन पनि कुनै दिनको ओभरस्टे गरेर अथवा एक्सेस गरेर म जापान बसिनँ। मलाई किन किन थाहा छैन, मेरो नेचरले नै म नेपाल फर्किन पर्छ भन्ने सोच पहिलेदेखि मेरो। र त्यति पैसा कमाउन नेपालमा पनि सकिन्छ भन्ने सोच मलाई पनि पहिला पनि थियो। र त्यसको आधारमा चाहिँ म कुनै पनि व्यक्ति नेपाली चाहिँ त्यसरी विदेश बस्न हुँदैन भन्ने सोचमा भएको हुनाले नै म विदेश फर्केको, नेपाल फर्केको।
अले छि जापानं ल्याहां झाये धुनसाथं मेथाय् गन इन्स्टिट्युटय् ज्या यानादिया ला कि छिं थ्व दिव्य सञ्जीवनी हस्पिटल एन्ड रिसर्च सेन्टर खोले यानादियागु जुल? थःथःम्हं तुं खोले यानादियागु जुल?
दिदी, मैले सबभन्दा पहिला जापानको एउटा आइएनजिओ थियो, योमोगिनो काई भन्ने। योमोगिनो काई भन्ने नेपालमै अकुपञ्चर सम्बन्धी काम गर्ने संस्था हो। त्यसको 1996 देखि नै मैले नेपाल अधिराज्यभरि विभिन्न शिविरहरू गऱ्यौँ हामीले। शिविरको नेपाल कन्ट्री डाइरेक्टर भएर मैले काम गरेँ, कम्तीमा 5 वर्ष काम गरेँ मैले। त्यसपछि आएर मैले विभिन्न अर्गनाइजेसनहरूमा काम गरेँ, मैले नगरेको होइन। मेरै आफ्नो दरबार मार्गमा क्लिनिक थियो, युआई हेल्थ भन्ने थियो, त्यहाँ पनि मैले कन्टिन्यू गरेँ, 26 वर्ष आफैले चलाएँ। त्यसपछि मैले जापान हार्ट भन्ने एउटा संस्था छ, उनीहरूले चाहिँ विभिन्न देशहरूमा, जस्तो कि म्यानमार, बर्मा भन्छौँ हामी, बर्मा, के इन्डोनेसिया, बाली जस्तो देशहरूमा चाहिँ उनीहरूले चाहिँ यो आँखा युद्धमा अन्धा भएका व्यक्तिहरूलाई अकुप्रेसर सिकाउने थियो। त्यस्तै कुरामा पनि मैले विभिन्न देशहरूमा गएर सिकाएको छु, त्यस अनुसारमा ट्रेनिङ दिएको छु। यसरी मैले गर्दै जाँदाखेरि मेरो आफ्नै स्वास्थ्यमा बढी व्यस्त भएँ म। त्यसभन्दा बाहेकका विभिन्न अब सामाजिक संस्थाहरूमा, त्यसपछि आएर रेड क्रसमा म आबद्ध भएँ। यसरी मैले अहिलेसम्मको यो 32-33 वर्षको समय चाहिँ यसरी बिताएँ मैले।
हजुर। अब छिं चाहिँ नि अन्धापिन्त नं अकुपञ्चर याये धकाः धाल मखु ला।
अकुप्रेसर।
मतलब चाहिँ थ्व अकुपञ्चर चाहिँ, अकुपञ्चर माध्यमं छु छु रोगतय्त चाहिँ झीसं उपचार याये फु ले? अन्धापिन्त नं याये फु धकाः धाः, उगु चाहिँ भतिचा डिटेल धयाबिज्याहुँ। छु छु रोगत याये?
अन्जा दिदी, मैले अन्धालाई अकुपञ्चर होइन कि अकुप्रेसर सिकाएको मैले।
ए, सिकाएको?
सिकाएको, हजुर। युद्धको देश छ, जस्तो कि बर्मामा मैले चाहिँ युद्धकालीनमा चाहिँ विभिन्न गोलीको छर्रा लागेर चाहिँ मान्छेहरू अन्धा बढी हुन्छन्। आधी अन्धा भइसकेपछि काम के गर्ने भन्ने सम्बन्धमा चाहिँ यो जापान भन्ने एउटा एनजिओले चाहिँ त्यस्ता अन्धाहरूलाई चाहिँ अकुप्रेसर तालिम दिन्छन्। त्यसमा चाहिँ मैले तालिम दिने मौका पाएको थिएँ। अनि वास्तवमा के रोगलाई भन्दा पनि हामीले सबैभन्दा नेपालमा मात्र नभई इन्टरनेसनली WHOले के भन्छ भने धेरै रोगहरूलाई यसको हाम्रो मान्यता दिइसकेको छ। बढी मात्रामा नेपालमा, नेपाली कन्टेक्स्टमा चाहिँ जोइन्ट्स पेनहरू, बाथरोगहरू, हड्डी खिएका, नसा च्यापिएका, विभिन्न किसिमको प्यारालाइसिसहरू भए, टाउको दुख्ने, पेट दुख्ने, माइग्रेन, अब महिलाको महिनावारी सम्बन्धी कुराहरू भयो, साइनोसाइटिस भयो, ग्यास्ट्राइटिस भयो, neck pain, back pain, knee joint pain, यस धेरै रोगहरूलाई हुन्छ हाम्रो यो। त्यसभन्दा बाहेकका हार्मोनल प्रब्लमहरूमा पनि हुन्छ। यो हामीले अकुपञ्चरको पोइन्ट सिलेक्सन गर्दाखेरिको उद्देश्य फरक फरक हुने भएको हुनाले यो प्रायः चाहिँ नसर्ने नन कम्युनिकेबल डिजिजमा चाहिँ यो इफेक्टिभ हुन्छ यो। र विशेष गरेर चाहिँ अब अकुपञ्चर सँगसँगै जुन मोक्सिबेसन थेरापी मैले भने, दैदिललाई यो धुस्वाँकोबाट बनेका जुन भुवाबाट त्यसले अझ बढी इफेक्टिभ हुन्छ र अझ सरलीकरण रूपमा उपचार गर्न सकिन्छ।
ए, भनेपछि यो अकुप्रेसर, अकुपञ्चर साथसाथै व नाप नापं झीसं थ्व धुस्वांया पति मोक्जिक धाः, उकिं नं यात कि अप्वः, थ्व चाहिँ जिं मेमेथाय् ला याः मस्यू मखु ला, छिं चाहिँ थ्व यात धकाः अकुपञ्चर र अकुप्रेसर यक्व संस्थात दु मखु ला। थ्व चाहिँ छिगु पहिलो संस्था खः थ्व धुस्वांया थ्व प्रयोग यानादीगु?
मखु दिदी, नेपालमा धेरै संस्थाहरू छन्, धेरै डाक्टरहरू छन्, धेरै विशेषज्ञहरू छन्। तर तितेपातीको प्रयोग, तितेपातीबाट बनेको, यो धुस्वाँबाट बनेका मोक्जाको प्रयोग गर्ने व्यक्ति चाहिँ कम हुन्छ। किनभने चाहिँ गर्ने तरिकामा चाहिँ मोक्जा किन्नुपर्ने हुन्छ। अनि हामीले के बुझेका छौँ भने अकुपञ्चरलाई मात्रै बढी प्रायोरिटी दिन्छौँ हामी, बिरामीले पनि र यहाँका जनशक्तिहरूले पनि। तर तितेपातीबाट बनेको मोक्सिबेसन थेरापी चाहिँ त्यो मात्र पनि इटसेल्फ ठुलो उपचार गर्ने थेरापी हो। त्यसैले हामीले विदेशबाट आयातित त्यो सियो चाहिँदैन, विदेशबाट आयातित औषधि चाहिँदैन, विदेशबाट आयातित यो मेसिनहरू चाहिँदैन। तितेपातीको पातको पछाडिपट्टि भएका भुवाले अहिले विश्वमा भएको नसर्ने रोगहरूमा आधाभन्दा बढी रोगहरूमा यसले उपचार गर्न सकिन्छ।
यो कसरी, छिं चाहिँ थ्व गय् यानाः थ्व रिसर्च यानाः स्यू ला कि जापानय् वनाः स्यू ला कि पहिला छिं नेपालय् नं स्यू थुकी बारे, धुस्वांया बारे?
यो हजारौँ वर्ष, 3-4 हजार वर्ष पहिले चाइनाबाट सुरु भएको यो पद्धति हो यो। अनि यो अकुपञ्चर विज्ञानमा चाहिँ अकुपञ्चर, मोक्सिबेसन र अकुप्रेसर तिनटै थेरापी प्यारलली, थ्योरिटिकल्ली, प्र्याक्टिकल्ली पढ्नुपर्छ, गर्नुपर्छ। र बिरामीलाई आवश्यकता अनुसार दु दिदी। किताब पुरा कम्प्लिट। यसको चाहिँ थ्योरी पनि छ, प्र्याक्टिकल पनि छ, यसका इन्डिकेसनहरू छन्, यसका यो फर्बिडन पोइन्टहरू छन्, गर्नुहुने नहुने, कुन बिरामीलाई गर्ने, कुन बिरामीलाई नगर्ने, कस्तो बिरामीलाई गर्ने, कस्तो बिरामीलाई नगर्ने, सबै थ्योरीमा छ दिदी। यो गर्नुपर्छ। यो विश्वमा भएका हजारौँ वर्ष पहिलादेखि भइरहेको र अहिले विशेष गरेर चाहिँ बुढ्यौली रोगहरू हुन्छ नि, उमेर भइसकेपछिका, 50 भइसकेपछि लाग्ने विभिन्न खालका हाम्रा डिफिसियन्सी भएका रोगहरू भयो, नन कम्युनिकेबल डिजिजका रोगहरू भयो, यसलाई चाहिँ अझ बढी मात्रामा फाइदा हुन्छ।
यसले, यो धुस्वाँले?
हजुर।
धुस्वाँ।
धुस्वाँले। यो खान मिल्छ दिदी, लाउन मिल्छ, यसको तेल बनाउन मिल्छ। धुस्वाँ भनेको दिदी यो पात मात्र भयो।
तपाईँले केही बनाएको देखाउन सक्नुहुन्छ? तपाईँले बनाएको कुनै प्रडक्टहरूसँग?
यो चाहिँ यसको भुवा भयो। यो जुन भुवा छ यो, यसको तितेपातीकै
सुकाएपछि आउँछ कि यो मेसिनबाटै युज गर्नुपर्छ?
यो हामीले मकहाँ मेसिन छ दिदी।
वास्तवमा यसलाई सुकाउने, सुकाइसकेपछि यसलाई ब्लेन्ड गर्ने, पिन्ने हो। पिनिसकेपछि पात र यो धुलो चाहिँ सेपरेसन गर्ने हो, भुवा र यसलाई सेपरेसन गर्ने हो। त्यो भइसकेपछि हामीले त्यसलाई विभिन्न किसिमका यस्ता मोक्सा रोलहरू छ, रोल यसो रोल बनाउन सक्छौँ हामी। जस्तो कि अहिले नेपालबाट जापानमा बिक्री भएको चाहिँ यो हो। यो पनि तितेपातीबाट बनेको हो।
यो
माथिको स्ट्यान्ड छ, यो तितेपाती बनेको, यसलाई बाल्छौँ। बालिसकेपछि यो भित्र एउटा हामीसँग यसमा चाहिँ ग्लु हुन्छ, हाम्रो शरीरको कुनै पनि पोइन्टमा छालामा टाँसिन्छ, यसलाई बाल्छौँ हामी। यसरी पनि उपचार गर्न सकिन्छ।
उकिं छु याइ ले? उकिं छु याइ? व बाले यायेबलय् मपुइ ला? छालाय् तुं
टेम्परेचर दिदी, कुन पोइन्टमा कति डिग्रीको टेम्परेचर दिने भन्ने कुरा त फिक्स हुन्छ। त्यस अनुसारको त्यो मोक्साको स्टिकको रोलहरू बनाएको हुन्छ, टाइटनेस, हार्डनेस, सफ्टनेस बनाएको हुन्छ। र त्यस्तो आवश्यक अनुसार हाम्रो औषधिको, जस्तो एमजी, 500 एमजीको, 1000 एमजीको भने जस्तै तितेपातीको पनि टेम्परेचरको एउटा फिक्स एउटा डिग्री हुन्छ, त्यो अनुसार हामी बनाएका हुन्छौँ। र अर्को चाहिँ तितेपातीको एसेन्सियल ओइल पनि हुन्छ दिदी। एसेन्सियल ओइल, एसेन्सियल ओइल पनि विभिन्न किसिमका दुखाइहरूमा अथवा विभिन्न किसिमका रोगहरूमा प्रयोग गर्न सकिन्छ।
अनि यस थुकिपट्टि चाहिँ जस्तै साबुन जुल, मखु ला, पर्फ्युम जुल, अय् नं दय्के फइ ला?
सकिन्छ दिदी। साबुन बनाएको छु मैले। स्याम्पू पनि बनाएको छु मैले। यसको कुकिज पनि बनाएको छु मैले पहिला। यसको क्यान्डी पनि बनाएको छु मैले।
क्यान्डी?
र क्यान्डी। हामीले पात खान गाह्रो हुन्छ। यदि हामीले क्यान्डीमा त्यो सर्टेन पर्सेन्टेज हामीले तितेपाती मिसाइदियौँ भने थाहा नपाइकन हामीले खाइरहेको हुन्छौँ हामीले।
अनि यो, अले थ्व छिं थन नेपालय् दय्कादीगु थुकी टेक्नोलोजी फुक्क नेपालय् दु ला कि छिं जापानं थुकी ट्रान्सफर यानादियो?
जापानबाट ट्रान्सफर गरेँ दिदी मैले, नेपालमा बनाउन सकिन्छ अब। अहिले चाहिँ दिदी मैले भन्छु, यो तितेपाती, सुकेको तितेपाती अहिले मैले 40 टन तितेपातीको सामान जापान एक्सपोर्ट गर्छु म अहिले।
पर मन्थ कि per year?
Per year.
Per year, 40 ton?
40 ton.
Oh my God. भनेपछि थ्व ला छु धाइ, फोहोरबाट मोहर बनाउनु धाःथें जुल नि, थ्व ला तितेपाती धइ नि, जस्तै जिथाय् थन छेउछाउलय् उखें थुखें तितेपाती यक्व वइच्वंगु खना। थ्व तितेपाती नं डिफरेन्ट, व आम दय्केगु डिफरेन्ट, मेगु डिफरेन्ट
एकदम डिफरेन्ट हो दिदी। यो मैले भनिरहेको छु नि दिदी, यो पैसा खाडीमा होइन, झाडीमा छ भन्छु दिदी मैले।
यो त त्यस्तै भयो, हजुर।
अनि तितेपाती पनि चाहिँ के दिदी, विभिन्न किसिमको हुन्छ। यसलाई, यसको बोटानिकल नेम चाहिँ आर्टिमेसिया हो।
यसको नेम?
हजुर। आर्टिमेसिया, यसलाई इङ्ग्लिसमा मगवर्ट भनिन्छ, MUGWOR, मगवर्ट भनिन्छ। अब यसको चाहिँ विभिन्न किसिमको स्पेसिस हुन्छ। जस्तो विभिन्न किसिमको जाति हुन्छ, त्यस जाति अनुसार यसको प्रयोग फरक फरक खालको हुन्छ। हामीले स्पेसल आर्टिमेसिया भल्गारिस र आर्टिमेसिया इन्डिकामा चाहिँ पातको पछाडि भुवा हुन्छ। र हामीले लिँदाखेरि आर्टिमेसिया इन्डिका र आर्टिमेसिया भल्गारिस मात्रै लिन्छौँ हामी। त्योभन्दा बाहेक त्यसको पछाडि पछि चाहिँ,
हजुर। हजुर। अथे धायेबलय् थ्व छितः 40 टन, गुलि टन धयादिया?
40 टन।
40 टन यायेत अले छिं गय् यानाः थ्व र मेटेरियल्स गनं कलेक्सन यानादी? छि थःथाय् दु ला कि मेथाय् नं दु ला कि गय् खः?
दिदी, मैले चाहिँ पूर्व मेची, पश्चिम महाकाली सबै सङ्कलन गर्छु दिदी मैले अहिले। मलाई को तितेपाती, धुस्वां मसँग मलाई दिन्छ भनेदेखि पूर्व मेची, पश्चिम महाकालीसम्म सङ्कलन गर्छु मैले। र अहिले अवस्थामा यो इलाम, ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा, यो दाङ, दोलखा, काठमाडौँ उपत्यका, काठमाडौँ उपत्यका मात्रै पनि दिदी अहिलेको यो घना बस्ती सँगसँगै 10 टन जम्मा हुन्छ वाइल्ड कलेक्सन। कल्टिभेसन होइन, खेती होइन। अहिले वाइल्ड कलेक्सन काठमाडौँ भ्यालीमा 10 टन हुन्छ दिदी।
वाइल्ड पनि लिनुहुन्छ?
वाइल्डमै हामी सबै वाइल्ड नै हो दिदी। अहिलेसम्म हामीले जति पनि तितेपाती यो हाम्रो धुस्वां सङ्कलन गरेका छौँ, नेपालमै भएको वाइल्ड घाँसबाटै, वाइल्ड यो तितेपातीबाटै हामीले खेती लगाएर गरेका हौँ हामीले यो।
अथे धायेबलय् थौंकन्हय्, अथे धायेबलय् थौंकन्हय् ला वन, जंगल, अझ खेतपाती ला फुक्क मनूत पिहां वनाः, व ला फुक्क बाँझो जुयाच्वंगु दु नि।
हजुर।
अय्‌थाय् नं छिं छुं याये प्रयत्न यानादियागु दु ला कि मदु?
पक्कै पनि दिदी, ठुलो प्रयत्न छ। काम गर्ने मान्छे सहरमा छ बरु गाउँमा छैन। दुःख लाग्छ। दुःख लाग्छ। मैले बारम्बार भन्ने गरेको छु, दुई बाली धान खेती हुने बालीहरू पनि बाँझा छन् अहिले।
छ, हजुर।
अनि त्यहाँ तितेपाती लगाउनलाई गर्ने कसले दिदी?
जहिले पनि हाम्रा नेपालका दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ, 50 रुपियाँ छ, 20 रुपियाँ छ, 100 रुपियाँ छ भन्नुहुन्छ, किन बाँझो भन्दाखेरि मान्छे भएन। तितेपाती खेती गर्दा भने अनि आन्सर हुँदैन। तर नेपालमा अहिले एउटा गाउँपालिकामा, एउटा वडामा यदि नेपाल सरकारले तत्कालीन अहिलेको स्थानीय सरकारले गर्ने हो भने लखौँ रुपियाँ पैसा छ, लखौँ लाख छ पैसा।
त्यही त।
अनि मैले मात्र गरेर हुँदैन दिदी के। जहिले पनि गर्न सकिन्छ। यो जापानमा मात्र होइन, कोरियामा नि बिक्छ, क्यानाडामा नि बिक्छ, अस्ट्रेलियामा नि बिक्छ, जहाँ पनि बिक्छ। जहाँ अकुपञ्चर विज्ञान छ, त्यहाँ यो सामान बिक्छ। त्यसै भएको हुनाले सबै विदेशमा भएको नेपालीहरूलाई म के भन्न चाहन्छु भने, तपाईँहरूकहाँ पनि तितेपातीको मोक्जा बिक्छ भने प्लिज तपाईँहरू आफै गरिदिनु होला। म सबै कुराहरू टेक्निकल पार्ट म सिकाउँछु। यहाँहरूले के नेपालमा खेर गएको धुस्वाँबाट डलर कमाउनु पर्यो।
त्यही त। तपाईँले भन्नुभयो झारबाट डलर कमाउन सकिन्छ भन्ने कुरा, होइन, मखु ला। आः झीथाय् उलिमछि मनूत दुगुसिया पिहां वनाच्वंगु दु, न्हिं हे 2400, 2500 युवा शक्ति पिहां वनाच्वंगु दु, मखु ला। अय्‌पिं वनाच्वंपिं मनूतय्‌त ला थुलि थुलि 40-40 टन, अझ मेगु यक्व व्यापार सा झन 50-60 टन नं याये फइ। थुकिं चाहिँ झीसं जीवन, झी मतलब थन हे च्वनाः जीवन बांलाक हनेत थुकिं गुलि तक मदत याइ ले, यदि छिगु पति थ्व टेक्नोलोजी युज यात धाःसा। पिहां वनेमाली मखु कि गय् खः?
दिदी, सबभन्दा पहिला मेरो उदाहरण दिन्छु। म जापान नबसिकन फर्केको नेपाली हुँ। पैसा नेपालमा पनि छ, काम नेपालमा पनि छ, तर नेपालको एजुकेसन सिस्टम, स्कुलिङ चाहिँ राम्रो भएन। हामीले जहिले पनि स्कुलिङ चाहिँ विदेशीको लागि गरिदियौँ हामीले, आयातित शिक्षामा भर पऱ्यौँ हामीले। र हामीले हामीसँग भएका समय, हामीसँग भएको जीवन नेपालको लागि हो, हाम्रो बुढाबुढी भएका आमा बुवाको लागि हो भनेर हामीले कहिले पनि शिक्षा दिन सकेनौँ। हामीसँग भएका यो उर्वरा शक्ति भएको खेतमा खेती गर्नुपर्छ भनेर सिकाएनौँ। दिदीलाई धेरै याद छ, मभन्दा धेरै अलि सिनियर हुनुहुन्छ। हाम्रो बाबुबाजेले के भन्थ्यो भने, "बाबु पढै पढ, पढेन भने हलो जोत्न पर्ला" भने मतलब हलो जोत्ने मान्छे सबैभन्दा तल्लो स्तरको काम नलाग्ने मान्छेले गर्ने। त्यही शिक्षाले गर्दा हामी यहाँ पुग्यौँ।
किसानी।
किसान। त्यसैले अहिले विश्वमा सबैभन्दा राम्रो काम नै किसान हो। तर नेपालमा, विदेशमा गए पनि 12 घन्टा, 16 घन्टा दुःख गर्ने मान्छे नेपाल आएर काम गर्दैन दिदी, दुःख लाग्दो कुरो यहाँ छ। त्यसैले म के भन्छु भने, अब हामीले नै सुरु गर्नुपर्छ, हामीले नै गर्नुपर्छ। यो तपाईँ हामी जस्तो कपाल फुलिसकेको मान्छे नै बौलाउनुपर्छ अब। केही
लागि। भनेपछि तपाईँले धेरै एकदम बांलाःगु छिं सन्देश बियादिल, उकित ला यक्व यक्व सुभाय् नं बियाच्वना। यदि थन पिने च्वनाः न्यनाच्वंपिं, स्वयाच्वनादीपिं दःसा थ्व एकदमै बांलाःगु सन्देश खः। झीसं थन हे च्वनाः नं छुं याये फु। थन देव ज्यापुजिं चाहिँ यक्व थम्स अप नं यानाच्वनादीगु दु, वय्कः एकदम ह्याप्पी छिनाप धकाः नं वय्कलं क्यनाच्वनादीगु दु हला। आः थथे तितेपाती झीसं चाहिँ नि वर्ग धाइ नि, ABCD, अय् नं दु ला? ABCD असिं त।
दिदी, सबभन्दा पहिला आर्टेमिसिया भल्ग्यारिसको, आर्टेमिसिया इन्डिकाको नेपालमा भएको तितेपाती एकदम ए ग्रेडको हो।
हजुर।
अहिले सबभन्दा बढी 90% तितेपातीको मोक्जा एक्सपोर्ट गर्ने, सप्लाई गर्ने देश भने चाइना हो। चाइनामा चाहिँ, चाइनामा चाहिँ अहिले भयङ्कर ठुलो क्वान्टिटीको मोक्जा विश्वलाई सप्लाई गर्छ उसले। तर उसले त्यो के उत्पादन गरेको तितेपाती मोक्जा चाहिँ एकदमै हाई, त्यो के भन्छ, पर्सेन्टेज आउने खालको, हाइब्रिड खालको बनाएको छ। नेपालमा भएको तितेपाती चाहिँ अहिले चाहिँ एकदम वाइल्ड नेचुरल छ। अनि यसले के
मेरो ब्याट्री लो भएछ, एकछिन है, 1 मिनेट, के भयो यहाँ? स्वर आइरहेछ? स्वर आइरहेछ?
छ, छ।
हजुर, हस्, हस्, भन्नुहोस् न, मेरो एकछिन ब्याट्री लो भयो। हजुर, ईश्वरजी, तपाईँ गर्नुहोस्, भन्दै जानुहोस्, म क्यामेरा एकछिन अफ गर्छु। ल, त्यहाँ पनि लो भयो।
उखेपट्टि
ए, वं थें च्वं।
उखुपति वनाः जिथाय् जूगु खः, जि ला जिउले जुल धयाच्वना।
क्यामेरा अफ जुल, तर माइक ला अन तिनि वय्कःया।
ईश्वरजी, नवानादिसँ।
छु धयादियो?
मखु, थन टेक्निकल गडबड जुल का। ईश्वरजी।
ईश्वरजीपट्टि क्यामेरा अफ जुल, अले वय्कलं रेस्पोन्स नं यानामदी, माइक चाहिँ अन तिनि।
वया, माइक जक अन तिनि का।
तर वय्कलं रेस्पोन्स यानामदी का।
वय्कःथाय् नं नेट मन्त ला कि छु थ्व?
ए, व हानं दुहां झाल।
ए, ज्यू का, हानं दुकयादिसँ ले।
दुकाये न।
कुलमान वने का।
भोट काये टाइमय् ला मवनेमाःगु खः। ईश्वरजी, माइक अफ जुल।
सुशील जु, थन रिमुभ पिन धकाः छगू चाहिँ छु वइच्वंगु थ्व? सुशील जु।
दिदी।
हजुर।
सुनिन्छ दिदी?
सुनिन्छ। छिउपट्टि असिं क्यामेरा चाहिँ चाय्‌कादिसँ ले। जिथाय् नं थन असिं जुल का। हजुर, धयादिसँ। हजुर, बिचय् इन्टरप्ट। हजुर, अले?
मैले के भन्दै थिएँ बिर्सेँ दिदी मैले।
धुस्वां, विभिन्न प्रकारको धुस्वां बारे छु छु दु धयादिसँ।
धुस्वाँको चाहिँ दिदी अब विभिन्न किसिमको जो स्पेसिस अनुसार प्रयोगहरू फरक फरक हुन्छ, हैन? अब हामीले दिँदाखेरिका कुराहरूमा जुन के धुस्वाँमा भएका एसेन्सहरू हुन्छ, एसेन्सलाई हामीले सेपरेसन गर्न सकेका खण्डमा इन्टरनेसनल बजारमा चाहिँ ठुलो मूल्यमा बेच्न सकिन्छ। जस्तो कि त्यो धुस्वाँलाई नेपालमा प्रयोग गर्ने हो भने तितेपातीको मल, फर्टिलाइजर चाहिँ यसमा नाइट्रोजन 4% हुन्छ दिदी।
ए, मल पनि गर्न मिल्छ?
नाइट्रोजन 4%, जुन पनि प्राङ्गारिक मलभन्दा पनि यसमा नाइट्रोजन एकदम हाई हुन्छ।
ए।
अनि यसले चाहिँ हामीले तितेपातीको मोक्जा बनाइसकेपछि बाँकी भएको बाई प्रोडक्टलाई चाहिँ हामीले यदि मल फर्टिलाइजर बनाउन सकेका खण्डमा चाहिँ यसलाई चाहिँ, जस्तो कि मैले मेरो आमाले भन्नुहुन्थ्यो, त्यो तितेपातीको मल हालेर रोपेको जुन हाम्रो आलु छ, अरू अहिलेसम्म यति धेरै आलु फलेको थिएन भन्ने जस्ता कुराहरू मेरो आमाले मलाई भन्नुहुन्थ्यो। त्यति मात्रामा चाहिँ यसले हामीले फाइदा गर्छ। तर एउटा कुरा चाहिँ के भनेदेखि तितेपातीले चाहिँ खेती गर्दाखेरि, मल गर्दा चाहिँ अलिकति गाजर मुलाको कलर अलि फेड बनाउने, गुलाबको फुलको पनि कलर अलिकति लाइट कलर बनाउने चाहिँ हुन्छ। त्यो चाहिँ मैले रिसर्च गरेको छैन। तर चाहिँ तितेपातीले चाहिँ मल चाहिँ भयङ्कर राम्रो, जस्तो कि हाम्रो डेली खाने सागपातमा चाहिँ एकदमै फास्ट नाइट्रोजन 4% भएको हुनाले एकदमै फाइदा गर्छ।
ए, भन्दाखेरि यो जुन हामीले अब रासायनिक मलहरू युज गर्नुको सट्टा यसको गर्यो भने त धेरै राम्रो हुने हो कि के हो त यो?
एकदम रासायनिक मलभन्दा तितेपातीको मलमा अझ हामीले यो हाम्रो माइक्रो अर्ग्यानिजमलाई प्रयोग गरेर यसलाई पकाएर गर्न सक्यो भने अझ फास्ट हुन्छ, राम्रो हुन्छ।
त्यही त, यो थ्व चाहिँ खँ झी गभर्नमेन्टं गुलि तक छितः तिबः बियाच्वंगु दु, छिं गभर्नमेन्टयात या समाजयात, मखु ला, विभिन्न कम्युनिटीत छिं गुलि धयाच्वनादियागु दु, मतलब एवेरनेस बियाच्वनादियागु दु?
जसरी दिदी मैले तपाईँलाई भनेँ, मसँग जोडिएका सबै व्यक्तित्वलाई मैले भनेको हुन्छु, नेपाल गभर्नमेन्टलाई पनि भनेको हुन्छ, तर नेपाल गभर्नमेन्टलाई मा यसरी गर्ने मान्छेहरू नै छैन दिदी।
अनि?
बुझ्ने मान्छेहरू छैन। यसलाई मैले जसरी बोलेको छु नि दिदी, यो कुरा ईश्वरराज बलामी भन्ने मान्छे बोलेको छु, यो सत्य हो कि असत्य हो कि इन्टरनेसनल मार्केटमा सेल हुने हो कि नहुने हो कि, लोकल गभर्नमेन्टले, हाम्रो अब अहिलेको प्रदेश गभर्नमेन्टले अथवा सङ्घीय गभर्नमेन्टले एकपल्ट सोधिदिए हुन्थ्यो नि, एकपल्ट यसबारेमा एम्बेसीमा गएर इन्क्वायरी गरिदिए हुन्थ्यो नि। यदि हो भने गभर्नमेन्टले इन्भेस्ट गर्नु पर्यो, होइन भने मलाई गाली गर्नु पर्यो।
हजुर।
त्यसैले यसमा हजुर।
भन्नुहोस्, भन्नुहोस्, हजुर, भन्नुहोस्।
अनि त्यसो हुनाले मैले के भन्छु भने यो चाहिँ नितान्त चाहिँ गभर्नमेन्टसँग सम्बन्धित छ। गभर्नमेन्टले प्रमोसन गर्नुपर्ने उहाँको दायित्व हो। जति म व्यक्ति कराएर हुँदैन, यसलाई चाहिँ सरकार भयो भने एकदम सहिलो, इजी हुन्छ। यसलाई मैले बुझेको छु, मैले भनेको छु। तर अहिलेको यो धुस्वाँको मार्केट यहाँसम्म पुगेको पनि म यसरी नै बौलाएर नै हो।
हजुर। उकिं ला छितः धुस्वांया पितामह नं धकाः धाइ धकाः थन छगू पत्रिकाय् जिं खना। व धाःगु कारणं सायद छिगु थ्व मेहनतया लागि धाःगु जुइ नि सा। तर आः जितः छगू छु न्यने मास्ति वल धाःसा छिं उलिमछि मेहनत यानाच्वनादीगु दु, मखु ला, उलिमछि या, थुकी चाहिँ छिं भचा प्रचार प्रसारया कमी दु ला कि प्रचार प्रसार याःसां नं थुकी चाहिँ मनूतय्त छु धाये, ज्ञान मवः ला कि गय् खः?
प्रचार प्रसार त दिदी कमी भएको हुनसक्छ, म व्यक्ति हो, यसमा कुनै शङ्कै छैन। तर धुस्वाँको अवस्था मैले दिदी जापानमा एक्सपोर्ट गरेर नेपालमा डलर ल्याइसकेको छु। यो भने सफलता हो दिदी फेरि मेरो।
एकदमै।
होइन, होइन। अब रह्यो यसलाई कसरी ठुलो स्केलमा नेपाली युवा जनशक्ति नेपालमा होल्ड गराएर कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा गभर्मेन्टको ठुलो हात छ। यसलाई मैले गभर्मेन्टलाई बारम्बार यो लोकल गभर्मेन्टलाई भनेको छु। अहिले दिदी मलाई यहाँलाई मैले गर्वको साथ भन्नुपर्छ, नेपाल गभर्मेन्टमा मेरो कुनै पनि कामलाई चाहिँ गाह्रो छैन। डिभिजन वन कार्यालयले पनि यसलाई बुझिदिनु भएको छ। जस्तो कि हुलाकमा हामीले स्याम्पल पठाउँदाखेरि यसलाई बुझिदिनु भएको छ। र अहिलेको अवस्थामा कस्टममा पनि यो कुरालाई बुझिदिनु भएको छ। तर यति मात्रै हो कि अब स्थानीय सरकारले, प्रदेश सरकारले, सङ्घीय सरकारले चाहिँ यसलाई अभियानको रूपमा लगेर नेपालमा टुरिज्मको सम्भावना छ अथवा विभिन्न सम्भावना छ भने यो तितेपातीको पनि सम्भावना छ।
अब यहाँ देव ज्यापु छगू न्यनादीगु दु, छिगु पसः गन दु धकाः।
पसः भन्दा दिदी मेरो फ्याक्ट्री छ, सीतापायलामै छ, शरणपुरमै छ। म जहाँ जन्मिएको छु, जहाँ हुर्केँ, त्यहीँ छ मेरो। अनि मेरो हस्पिटल पनि सीतापायला शरणपुरमै छ, होइन? अनि जो कोही पनि आउन सक्नुहुन्छ, म खुल्ला किताब हो, म सबै सिकाउँछु, सबै भन्छु। यहाँले पनि इन्टरनेसनल मार्केटमा बजारीकरण गर्न सक्नुहुन्छ भने म फुल्ली टेक्निकली सहयोग गर्छु।
आः थ्व तितेपातीया सम्बन्धय् झीसं खँ ल्हायेमाल धाःसा छिं थुलिमछि रिसर्च, छिगु थुकी चाहिँ नि छुं, आः जस्तै विभिन्न उद्यमीतय् अर्गनाइजेसन्सत दु, अथे धइथें छिगु नं छगू संगठित छुं अर्गनाइजेसन दु कि मदु, सरकारया सःतय् लागि गय् खः?
दिदी, अर्गनाइजेसन त्यस्तो छैन मसँग। मेरो चाहिँ यो यामासो प्रालि भन्ने मेरो जुन कम्पनी छ, कम्पनीले नै मैले सबै मैले पर्सनल इन्भेस्ट गरेर पर्सनली मैले सङ्कलन गर्छु, पर्सनली रिफाइन गर्छु, पर्सनली मैले विदेश पठाउँछु। र अहिले मैले के सोचेको छु भने दिदी, प्रत्येक गाउँमा यदि कुनै गाउँमा कुनै पनि गाविसले, गाउँपालिकाले यस्ता किसिमका प्रमोसन गर्न चाहन्छ भने हामी मिनी प्लान्ट राखेर पनि काम गर्न सक्छौँ त्यहाँ।
गाउँ गाउँमा?
गाउँ गाउँमा यदि 20 टनभन्दा बढी उत्पादन हुन्छ भने मिनी प्लान्ट राखेर त्यहाँ त्यो रिफाइन गर्न पनि सक्छौँ हामी। किनभने हामीसँग काम लाग्ने मोक्जा भनेको जम्मै 5-7% मात्रै हुन्छ। 90% सामान हामी त्यही मलको रूपमा किसानहरूलाई नै रिटर्न गर्न सक्छौँ हामी। त्यसो भएको हुनाले यसमा चाहिँ अलिकति हामीले यो आयुर्वेदिक भन्दा पनि हर्बल खेतीको रूपमा चाहिँ लिनुपर्ने हुन्छ।
थथे धयादीबलय् आयुर्वेदिक खेती धकाः धाल नि, थौंकन्हय् झीथाय् पतञ्जलिं गय् अनुसार छगू तहल्का मचायाच्वंगु दु नि। मखु ला, विभिन्न एलोभेरा, अमला, अनेक धया। अथे धइथें व पिने वःपरि कम्पनीं ला अथे याये फु धाःसा, छिगु कम्पनीत नं छु याःसा थथे झीसं तहल्का मचाये फइ थें च्वं छितः? आः जिगु बिचारय् छिं चाहिँ संस्थात नं छुं मदु धयादिल, मखु ला। आः थन गुलि नं ज्या यानाच्वंपिं दु थुकिया, तितेपाती, धुस्वांया। उकी चाहिँ छिं छुं नं अथे याना उथे याना छुं तहल्का मचायेगु छुं प्रोग्राम, प्लान दु ला छितः?
दिदी, सबभन्दा पहिला अरूको अर्गनाइजेसनको बारेमा अब उहाँले नै बुझ्नुहुन्छ, होइन? हामी त्यसमा नजाउँ। अब हामीले तितेपातीको लागि के गर्नुपर्ने र तहल्का मचाउनु पर्ने सम्बन्धमा आज जुन ठाउँमा पुगेको छ नि दिदी हामी, त्यस किसिमको तहल्का मचाएर नै यहाँ पुगेका हौँ हामी।
मैले सुनिरहेको छु।
अनि त्यसो हुनाले हामीले के गर्नुपर्छ भने सबभन्दा पहिला नेपालीमा जनचेतना जगाउनु पर्ने हुन्छ। तितेपाती पनि बिक्छ, हामीले खेर गएको तितेपातीलाई पनि पैसा बनाउन सक्छौँ भन्ने कुरा चाहिँ बुझाउनुपर्छ। अनि हामीले तितेपातीको लागि मोक्जा मात्र बनाउने, तेल बनाउन सक्छौँ, एसेन्सियल ओइल बनाउन सक्छौँ। एसेन्सियल ओइल पनि एकदमै इन्टरनेसनल बजारमा राम्रो छ। र त्यसभन्दा बाहेकका तितेपाती मात्र होइन, विभिन्न किसिमका लेमन ग्रास भयो, धसिङ्ग्रे भयो, जुन हामी उन्ट्रेगिन भन्छौँ, यस्ता किसिमका बिरुवाहरूको पनि हामी तेल निकाल्न सक्छौँ। त्यो इन्टरनेसनल मार्केटमा ठुलो भाउ छ हामीसँग, होइन? यसरी हामीलाई डेली यो दैनिक जीविकोपार्जनको क्लासिकल खेती भन् सँगसँगै हामीले खेर गएको कान्लामा आदि इत्यादि ठाउँहरूमा लगाउन सकेका खण्डमा पनि हामीले थप आम्दानी गर्न सक्छौँ। र यसको लागि चाहिँ मैले के सोचेको छु दिदी भने यसलाई म मेरो जीवनकालसम्म यसलाई कन्टिन्यू गर्छु, सफल गराएरै छोड्छु मैले, होइन? र यसको लागि चाहिँ मैले अब कुनै पनि समय त अझ राम्रो रूप लिएला नि त यसले भन्ने मैले आशा गरेको छु।
एकदमै पोजिटिभ, एकदमै हुनुपर्ने यही हो। थथे जुइमाः मला, पोजिटिभ थिङ्किङ जुइ नि, छिगुपति थिङ्किङ चाहिँ जिमिसं यक्व लसः हना, यक्व यक्व शुभकामना नं बियाच्वना। अले थ्व छिगुपति इच्छा पूरा जुइमा मखुला। आः छिं धाःसा ला धाइ नि, पिने च्वंपिन्सं वया धाइ, नेपालय् ला मोहरै मोहर चाहिँ नि फैले जुयाच्वंगु दु धाइ। जस्तै थ्व पिपल पात दु नि, पिपल पात। व ला झीसं गाई बाख्रा विभिन्न त नकाच्वनी नि मखुला। आः ह्यान्डिक्राफ्ट याइपिन्सं नं व पिपल पात छगू हे 20 रुपियाँ, 10 रुपियाँ मियाच्वंगु दु।
एकदम।
अथे धइथें छिगु नं थ्व ला एकदमै तःधंगुपति प्रोजेक्ट खः। आः थ्व प्रोजेक्टया लागि छु यायेमाली, गय् यायेमाली, आः छिं चाहिँ सरकारयात छकः, आः जस्तै नगरपालिका दु नि हाकनं छिकपिनि नगरपालिका, छिगु गाउँपालिका। अले वय्कःपिन्त छिं एप्रोच यानादिया कि मदिया, थ्व गाउँ विकास यायेगु लागि जिं थथे याये फु धया, छिं गबलें एप्रोच यानादियागु दु?
एप्रोच दिदी, गाउँपालिकामा धेरै ठाउँ गरेका छौँ। प्रदेश सरकारले तारकेश्वर नगरपालिकामा बजेट छुट्याउँदाखेरि पनि गर्ने मान्छे भएन दिदी।
ए।
त्यो लेभलसम्म पनि मैले म्यान पावर दिदी।
म्यान पावर कमी।
होइन दिदी, नेपालमा थोरै पैसाले कसले पनि काम गर्दैन नि। विदेशबाट आएको जुन डलरको रेमिट्यान्सले हामी ह्याप्पी हुन थालिसकेका छौँ हामी। हामी हाम्रो जग्गामा उमारेको साग टिप्न जान गाह्रो मानेर किनेर खान्छौँ हामी। अलिकति शिक्षाको कमी छौँ हामी। त्यसैले यो किसिमको एजुकेसनलाई केही न केही रूपमा चिर्नुपर्छ र कुनै पनि पालिकाले यदि हामीसँग सहकार्य गर्न चाहनुहुन्छ भने मैले त बारम्बार भन्ने गरेको छु, तपाईँहरूको तितेपाती किन्ने जिम्मा मेरो, उत्पादन गर्ने काम तपाईँहरूको हो।
र अनि त्यसको मूल्य दिन सक्नुहुन्छ? जस्तै
मूल्य दिने मैले नर्मल्ली भन्दाखेरि अहिले तपाईँले मेरो कम्पनीसम्म ल्याइदिनुहुन्छ भने 80 रुपियाँ किलो आउँछ अहिले।
होइन? कति रे?
80 रुपियाँ किलो, सुकेको तितेपातीको 80 रुपियाँ किलो। अब यो घटी कि बढी, चामलको भाउ हो नि त्यो त।
हजुर, होइन र? हजुर, हो त, हो त।
एउटा खेर गएको घाँसको चामलको भाउ आउँछ भने त्यो त नराम्रो भाउ होइन नि।
हो।
होइन? यसलाई चाहिँ हामीले क्वान्टिटीमा उत्पादन गर्नु पर्यो। अब त्यो 5 किलो तितेपाती, 5 किलो तितेपाती उत्पादन गरेर भएन, हजुर।
हो, हो, हो। जस्तै छखे चाहिँ नि कृषि नं याना, छखे चाहिँ मतलब बांमलाः थाय् धाये माली का, मखुला, अय् थाय् थ्व तितेपाती नं खेती याये फु, नसा छौली
सकिन्छ दिदी। दोहोरो बाली गर्न सकिन्छ दिदी। वरिपरि खेर गएको कान्लाहरूमा कुना काप्चामा तितेपाती लगाएर बिच गरामा अन्य लगाए नै हुन्छ। मैले के भन्छु भने एक्स्ट्रा खेर गइरहेको त्यो 10% जग्गामा यदि हामीले खेती गर्ने हो भने त्योभन्दा बढी उत्पादन गर्न सक्छौँ दिदी।
आः जिं थन स्वयाच्वनादीपिं भाजु मय्जुपिन्त यदि छिगु पनि छुं प्रश्न दःसा वय्कःयात प्रश्न यायेत नं जिं इनाप यानाच्वना।
हस्, हस्।
थुकी भित्रय् जिं छगू छु न्यने मास्ति वल धाःसा, छिं चाहिँ तितेपाती, अकुप्रेसर, अकुपञ्चर स्वंगुलिं याना यानादीबलय् छिगु पति छु धाइ, रोग याकनं निको जुइ ला, याकनं ठीक जुइ ला कि छगू जस्तै अकुप्रेसर जक याना, अकुपञ्चर जक याना ठीक जुइ थें च्वं? थन विद्या सुनां ल्हाः ल्हुनादिल? लोचन मानन्धरजी, डाक्टर लोचन ततां चाहिँ ल्हाः ल्हुनादीगु दु। लोचन तता, बचाहाकःगु प्रश्न यानादीत जिं इनाप यानाच्वना। अनं लिपा
Okay, I'll try. सुभाय्, ज्वजलपा।
ज्वजलपा, नमस्ते दिदी।
नमस्ते। तपाईँको यो नयाँ फिल्डमा
हजुर।
सबभन्दा पहिला मेरो क्वेसन के छ भने नि, हाम्रो नेपालमा यो होमियोप्याथीको ट्रिटमेन्टहरू पर्सेन्टेज, मान्छेहरू चाहिँ कतिजना, तपाईँको डेटा त छ होला, कतिजना चाहिँ होमियोप्याथीमा जान्छ, कतिजना चाहिँ एलोप्याथीमा जान्छ, होइन? तर होमियोप्याथीमा चाहिँ हाम्रो यहाँ धेरै भन्छ, नेपालमा चाहिँ नि हर्बलहरू छ, मेडिसिनल प्लान्टहरू धेरै छ, तर तपाईँको जस्तो हामी रिसर्चवाला,
हजुर।
What sort of percentage of people actually do the research on that? मलाई होइन, त्यो चाहिँ नि हामीलाई अलिकति इन्फर्मेसन पायो भने नि, first of all, we have to go into the people who uses the herbal medicine, first of all, होइन? त्यो भयो भने अनि रिसर्च गर्नलाई, तर हामीमा चाहिँ धेरै कमी त रिसर्च गर्ने नै छ।
हजुर।
अब everybody would like to have a money to start with, होइन?
हजुर, एकदम, एकदम।
गरेर हामीलाई चाहिँ कति पैसा आउँछ, त्यो मात्रै विचार गर्छ।
हजुर।
तर अब तपाईँले अर्को एउटा क्वेसन आयो यहाँ, इन्टरनेसनल मार्केटिङ छ हर्बल मेडिसिनको भन्छ। तर मेरो, I mean, please don't get me wrong है कि म चाहिँ अलिकति त्यो छ कि नेपालीहरू हामीहरूको बिजनेस गर्नलाई नेपालमा केही नयाँ बनाउनु पर्यो भने फरेन एड चाहिँ चाहिन्छ। त्यो फरेन एडबाट लिएर हामी कहाँ बनाउने माल सामानहरू इन्टरनेसनल चाहिँ खोज्छ, होइन? अब which happening everywhere. हामी कहाँ चाहिँ वर्क चाहिँ त्यो कम छ भएकोले नि, I mean, मेरो क्वेसन के भने हामीले के गर्नु पर्यो र पहिले इन्टरनेसनल मार्केटिङ त्यो गर्नलाई के गर्नु पर्यो? फर्स्ट अफ अल चाहिँ डेटा चाहिन्छ होला, त्यो चाहिँ अनि पछि चाहिँ नि हर्बल मेडिसिनको रिसर्च चाहिन्छ होला। त्यो गर्नलाई चाहिँ नि how many people are there in नेपालमा त्यो गर्नलाई?
हजुर।
पैसा छैन भन्छ, होइन? So how we going to do? We all know the problem, होइन? त्यो प्रब्लम चाहिँ कसरी सल्भ गर्ने भनेर, I mean, we not putting our heads together छ नि। एकजनाले यो हुन्छ भन्छ, अब मोक्सिबस्टन हुन्छ भन्छ, त्यही मात्रै गर्छ, तर तपाईँलाई चाहिँ नि साथ गर्ने मान्छेहरू चाहिँ चाहियो नि, होइन?
डेफिनेटली, एकदम पक्का दिदी।
त्यो गर्नलाई, एउटा काम गर्नलाई हामीले चाहिँ कहिले गभर्मेन्टले गर्दैन भन्छ, कहिले चाहिँ हरेक मान्छेको बिजनेस छ त्यहाँ, होइन? एउटा हस्पिटल छ त्यहाँ, millions of hospitals are there, तर हस्पिटल जाँदाखेरि मान्छेहरू छैन। वाइ? त त्यो गर्नलाई तपाईँले जुन पहिले भन्नुभयो नि, हामी कहाँ नेपालमा चाहिँ बसाउनलाई यो काम गर्यो भने चाहिँ नि हुन्छ भन्छ, तर काम गराउने मान्छेहरूलाई चाहिँ के बेफाइदा छ? किन नभएको? हामी, म जस्तो मान्छेले किन नेपालमा नबसेको भनेर सोच्नु भएन तपाईँहरू, होइन? तर त्यसकारण चाहिँ फर्स्ट अफ अल हामीले गर्नुपर्ने यो यङ्स्टरहरूलाई चाहिँ त्यहाँ गर्नलाई एग्रिकल्चरलाई चाहिँ नि कसरी चाहिँ नि, के भन्छ, सब्सिडाइज गर्ने, त्यो चाहिँ हेर्नु पर्यो नि, होइन?
हो। अब दिदी,
गभर्मेन्टले चाहिँ कसरी भन्ने, हामीहरू चाहिँ मान्छे, तपाईँहरू भन्छ गभर्मेन्टले सुन्दैन भन्छ, तर कसरी सुनाउने त?
होइन दिदी, यस सम्बन्धमा दिदीलाई मैले दिदीको कुरा बुझेँ मैले। यो सबभन्दा पहिलो कुरा चाहिँ, म चाहिँ यो होमियोप्याथिकको प्र्याक्टिसनर परिनँ, म चाहिँ अकुपङ्चरिस्ट, अकुपङ्चर, मोक्सिबस्टन र अकुप्रेसर तिनटा गर्छु मैले। अनि त्यही सिलसिलामा मैले तितेपातीको यो धुस्वाँको मोक्जा बनाउनु सिकेको मैले। अब सबभन्दा पहिला यो वर्ल्डमा, विश्वमा चाहिँ रिसर्च अति आवश्यक छ र मेजर पार्ट चाहिँ एलोप्याथीले लिएको छ। त्यो पश्चिमी जुन औषधि जुन लिएको छ, उनीहरूले रिसर्च बढी छ, उनीहरूको इन्भेस्टमेन्ट बढी छ, त्यसमै उहाँहरूको यो म्यान पावर बढी छ, एभ्रिथिङ उहाँहरूको छ। यसमा हामी स्वीकार्नुपर्छ। हाम्रो यसमा रिसर्च कम छ। रिसर्च कम भएको हुनाले हामी तल परेका छौँ। अब रह्यो दिदीले जुन हिसाबले हर्बल मेडिसिन सम्बन्ध भन्छ नि, नेपाल यस्तो देश हो, विश्वमा नपाउने हर्बल मेडिसिन नेपालमा पाउँछ। तर म
होइन, तपाईँले भन्नुहुन्छ, तर we don't know yet भन्छ, होइन, but nobody has done any research, होइन?
दिदी, यस सम्बन्धी दिदी मैले भने, आज दिदीलाई म तितेपातीमा मात्र बेस गर्छु आज म। यो कि तितेपातीमा जसरी मैले आज 32 वर्ष काम गरेँ नि दिदी, म भनेको एक किसिमको बौलाएको नेपाली हो कि दिदी। यदि नबौलाउँदो हो त म यहाँ पुग्ने थिएन।
हजुर।
आज मैले जसरी कन्टिन्युटी दिइरहेको छु, जसरी अगाडि बढिरहेको छु, यदि नहुँदो हो त यो ठाउँमा पुग्ने थिएन म अहिले। आज यहाँले मलाई जसरी इन्भाइट गर्नुभयो नि, किनभने कि तितेपातीको त्यो अवस्था देखेरै हो नि त।
हजुर, हजुर, हजुर।
तर नेपालको तितेपाती डलरमा बेचिदिइसकेको छु मैले। अब म कहिले पनि सरकारको मुख ताक्दिनँ। सरकारको मुख ताक्ने भइदिए भए यो अवस्थामा म पुग्ने थिएन।
हजुर।
म पनि राजनीति गरेर अहिले चुनावमा उठ्थेँ होला। तर मैले के भन्छु भने, जहिले पनि आफ्नो कर्मलाई चाहिँ मैले जहिले पनि बेसमा राखेर, हाम्रो अञ्जनाजीले देख्नु भएको छ, म अकुपञ्चर बिहान 7 बजीदेखि गर्नु बस्छु, बेलुकासम्म गर्छु। र त्यसको बिचमा मैले बाँकी भएको टाइम डिभाइड गरेर म त्यो तितेपातीको प्रमोसनमा लागेको हुन्छु मैले।
त्यसैले यसलाई चाहिँ म के भन्छु भने इन्टरनेसनल्ली पनि नेसनल्ली पनि सबभन्दा पहिला हाम्रो क्यापेसिटी के हो, नेपालमा इन्टरनेसनल मार्केट लिनलाई नेपालमा भएको जुन प्रडक्टले पुग्छ कि पुग्दैन। नेपाल यति सानो छ, उसले डिमान्ड गर्दाखेरि कति टन डिमान्ड गर्छ, नेपालमा त्यो प्रोडक्सनै हुँदैन। लाइक एकदम भनौँ न, मह भनौँ न, कति हुन्छ र, तर इन्टरनेसनल मार्केट ठुलो डिमान्ड छ। त्यसरी यस्ता किसिमको कुरालाई हामीले के भने हाम्रो क्यापेसिटी, म व्यक्ति छु भने मैले 40 टनभन्दा बढी गर्न सक्दिनँ भनेर म होल्ड गरेर बसेको छु मैले नि। किनभने त्योभन्दा बढी गर्नु छ भने मैले सबैलाई वेलकम गर्छु, आउनुहोस्, म टेक्नोलोजी सबै सिकाइदिन्छु, मलाई 1 रुपियाँ गुरुदक्षिणा दिनु पर्दैन, तपाईँहरूले कमाइ खानुहोस्। तपाईँले क्यानाडामा बेच्नुहोस्, अमेरिकामा बेच्नुहोस्। हजुर, किनभने यो मेरो ज्ञान भन्ने कुरा सबैलाई सेयर गर्न चाहन्छु। कुनै नेपालीले तितेपाती बेचेर 1 डलर कमायो भने खुसी हुन्छु म। त्यसैले मैले दिदीलाई के भने भने मैले गर्वको साथ भन्छु, नेपालबाट जापानी क्वालिटीको तितेपातीको मोक्सा जापानी एक्सपोर्ट हुन थालिसकेको हुनाले क्वालिटीमा नो कम्प्रोमाइज, त्यो बनाउन सकिन्छ, इन्टरनेसनल बजारमा बिक्छ। त्यसो हुनाले तितेपातीको सम्बन्धमा चाहिँ मैले अहिलेसम्म सिकेका कुराहरू, विभिन्न किसिमका स्पेसिसबाट पनि फ्यामिलीबाट पनि भएका डिफ्रेन्सेसको कुराहरूमा, युजको कुराहरूमा, साबुन के को बनाउने, स्याम्पू के को बनाउने, कुन तितेपाती खाने, कुन तितेपाती लगाउने, त्यो यहाँलाई म डिटेलमा म ब्रिफिङ गर्न पनि सक्छु। कुनै पनि समयमा कोही पनि नेपाली मकहाँ आउनुभयो भने यस सम्बन्धमा 1-2 घन्टा बसेर जानकारी पनि दिन्छु म।
हस्, धन्यवाद। अहिले म सुशीलजीलाई टाइम दिन्छु है, अहिले चाहिँ।
क्लिनिक कहाँ छ उहाँको?
म सीतापाइलामा छ दिदी मेरो।
सीतापाइलामै छ उहाँको।
हजुर।
हस्पिटलै छ।
हस्।
हजुर। अहिले सुशील ताम्राकारजीले पनि हात उठाउनु भएछ।
हजुर।
ईश्वरजीत छिटो प्रश्न यात, सुशीलजी।
ज्यू दिदी।
धन्यवाद नि, लोचन तता, यक्व यक्व धन्यवाद, सुभाय्।
का, यक्व खँ न्यना वय्कःया मखु ला।
हजुर।
मैले तपाईँको पुरा कुरा सुने, सुरुदेखि नै सुन्दाखेरि मलाई के लागेको कुरा मात्र भन्नु लागेको, क्वेसन भन्दा पनि तपाईँको कुरामा अहिलेसम्म होइन, मैले विभिन्न कुराहरू सुने, एकुपङ्चरको बारे पनि सुने, होइन?
हजुर।
र एकुप्रेसरको बारे सुने। यो तितेपातीको बारेमा पहिलो पटक सुन्दैछु, एक।
हजुर।
अब तपाईँले भनेको अनुसार मैले तपाईँको म 100% म तपाईँलाई विश्वास गरेँ अहिले, होइन? तर अहिले यो यस्तो तपाईँ डलर पनि आउन सक्ने अथवा हर्बल अथवा मेडिसिनल भ्यालु भएको प्लान्टहरू, त्यसको बारेमा मलाई भनौँ न, अनेक जानकारी भयो भने यसमा जानकारी मलाई अहिलेसम्म भएन। मलाई अहिलेसम्म मलाई पनि छैन, धेरैलाई छैन होला सायद।
हजुर।
तर यसबाट मैले के गरेँ भन्दाखेरि, यो तपाईँले गर्नुभएको रिसर्च र लोचन तताले भन्नुभएको जस्तै डेटा बेसमा कुनै मान्छेलाई कन्भिन्स नगरिकन त कुनै पनि काम हुँदैन।
हुँदैन।
कन्भिन्स गर्नको लागि डेटा र तपाईँको त्यसको भएको चिजहरूको प्रचार भनौँ, प्रसार साह्रै कमी भयो जस्तो लाग्यो, होइन? अनि तपाईँले प्रचार प्रसार यसलाई भनौँ न, एक किसिमले यसलाई तपाईँले अब तपाईँसँग पुँजी छ छैन त मलाई थाहा छैन, तर त्यसलाई मार्केटिङ, एग्रेसिभ मार्केटिङ नगरिकन तपाईँको कुरा बिक्दैन। तपाईँ जसोसुकै राजा हरिश्चन्द्रै भए पनि अथवा तपाईँ बृहस्पति भए पनि होइन, बिक्ने, के अरे, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने हाम्रो कुरा भने चाहिँ जसले बिकाउन सक्यो त्यसले त यहाँ भनौँ न तपाईँ यस्तो अमृतलाई एकछिनलाई भनौँ न, अमृत जस्तो चिज पनि तपाईँ बिकाउन सक्नु भएको छैन भने यहाँ बिख बेचिरहेछन् मान्छेहरू, जसले मार्केटिङ गर्न सकिरहेछ। होइन, बिखै बेचिरहेछन् नि मान्छेहरूले, होइन, चुरोट बेचिरहेछन्, रक्सी बेचिरहेछन्, त्यो पनि गुणस्तरहीन रक्सी बेचिरहेछन् मान्छे, होइन? अब त्यो किसिमको मार्केटिङ हो त्यो, होइन? अब त्यसमा तपाईँको मार्केटिङको साह्रै र तपाईँको टिमको अभाव हो। म एउटा सानो उदाहरण म के दिन्छु भने, लामो त भन्दिनँ। तपाईँले बुद्ध एयरको मालिकको नाम सुन्नुभएको छ, मैले प्रमोसन गरेँ होइन है फेरि, वीरेन्द्र बहादुर बस्नेत भन्ने जुन बुद्ध एयरको मालिक छ, त्यत्रो उसले नेपालको एभिएसन सेक्टरमा त उसको आफ्नो होल्ड छँदैछ, आधा आकाश उसले ढाकेकै छ। तर त्यसले, उसले त्यहाँ झापातिर हो कि कता मोरङतिर हो, एउटा आर्जु राइस मिल भन्ने खोलेको छ। उसको छोरीको नाम हो आर्जु।
त्यसले त्यहाँ भयाभरका एरियाका किसानहरूलाई जम्मा पारेर म यति मूल्यमा ग्यारेन्टी किन्छु, तिमीहरूले उत्पादन मात्रै गर भनेर कन्भिन्स, वर्षौँ कन्भिन्स गराएर भयाभरको त्यहाँका किसानहरू, साना साना ठुला किसानहरूलाई राइस प्लान्ट गर्नलाई प्रोत्साहन गरेर बरु अरू टेक्निकल एडभाइसहरू म दिउँला, ऋण खोज्न सहयोग गरौँला, तर तिमीहरूले उत्पादन गरेर मात्र मलाई देऊ, म किन्छु, कहीँ बेच्न जानु पर्दैन भनेर उसले आर्जो राइस मिल भन्ने भयङ्कर ठुलो राइस मिल खोलेर त्यसबाट पनि उसले करोडौँ करोड कमाइरहेछ, किसानले पनि कमाउनु पाएछ। यस्तो किसिमको एग्रेसिभ मार्केटिङ उसले नगरेको भए, उसले आफूले उत्पादन गरेर त राइस मिल मात्र खडा गरेर त कुनै अर्थ भएन। भन्न खोजेको चाहिँ यति महत्त्वपूर्ण कुराहरूलाई मैले जसरी तपाईँ बौलाएर भनौँ न, नबौलाइकन त केही हुँदै हुँदैन, होइन? सबभन्दा पहिले मान्छे बौलाउन सकेन भने के पनि हुँदैन। मेरो पनि थ्योरी त्यही हो। जो जो बौलाए, जो जो बौलाए उनीहरूले गरे। जस्तो म भन्छु, नारायण गोपाल बौलाएरै अमर भएका हुन्, होइन? देवकोटा बौलाएरै अमर भएका हुन् मेरो हिसाबमा चाहिँ। उनीहरू नबौलाएको भए त्यसो हुने थिएन, त्यति नाम कमाउने थिएन। र हामी बौलाउन नसकेरै विदेशिएका हौँ। अनि म यो थ्योरीमा म पनि सहमत छु। मेरो भनाइ चाहिँ तपाईँले यसलाई कसरी सोच्नु भएको छ, यसलाई तपाईँ एक्लो प्रयासबाट पुगेन भने यसलाई त भयङ्कर ठुलो तपाईँले देखाउनु भएको, भन्नुभएको कुरालाई मान्ने हो भने यसको मार्केट त एकदम भयानक पो छ नि, भयङ्कर ठुलो छ नि। यसबाट धेरै मतलब मान्छेलाई भनौँ न, हामीले कन्भिन्स गराउन नसकेको हुनाले र नेपालीको मेन्टालिटी तपाईँले भनेको छ, शिक्षामा मेन्टालिटीमा तुरुन्तै पैसा चाहिएको, तर पैसा आउँछ है भन्ने कुरा तपाईँले कन्भिन्स गराउन सक्नु, यसबाट पनि पैसा आउँदो रहेछ नि, होइन? चामलको मूल्यमा तपाईँ पैसा दिनुहुन्छ भने त त्योभन्दा पनि बढ्न सक्छ, भोलि त्योभन्दा पनि बढ्न सक्छ भन्ने कुरा त्यसको अझ होइन, मल बनाउन सकिन्छ, त्यसबाट अर्को आम्दानी हुन्छ। तर तपाईँले त्यो कृषकलाई ग्यारेन्टी दिन सक्ने किसिमको, कन्भिन्सिङ गर्न सक्ने किसिमको, त्यो किसिमको एग्रेसिभ मार्केटिङ गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। ल, thank you very much.
उहाँ कता जानुभयो? ए, हजुर, भन्नुहोस्। स्वर म्युट जुल। ईश्वरजी, माइक अन यानादिसँ। ईश्वरजी, माइक अन गर्नुहोस्। तपाईँको माइक अफ भएछ। ईश्वरजीको माइक अफ भएछ। माइकमा छुनुहोस् न एक कुरा।
भयो दिदी?
भयो, भयो, हस्, हस्।
दिदी, यो कुरा एकदमै सत्य कुरा हो। म व्यापारी होइन। मान्छेको सबैको नेचर हुन्छ। अनि म त्यसरी एग्रेसिभ बिजनेस जान सकेको कुरालाई म स्वीकार्छु। किनभने म एउटा स्वास्थ्यकर्मी हो। स्वास्थ्यकर्मी भएपछि मेरो पहिलो दायित्व भनेको कुरा बिरामीको सेवा गर्ने, निको गर्ने कार्यक्रम मेरो हो। यसमा चाहिँ म कुनै दायाँ बायाँ छैन म। र तितेपातीको अभियानमा जसरी मैले लागेँ, यसमा चाहिँ मैले सबैलाई इन्फर्मेटिभ हिसाबले मैले जानकारी दिएँ। आउनु भएको छ र नेपालको तितेपाती विदेशमा बिक्छ भन्ने कुरा मैले इन्फर्मेसन दिइसकेँ। यो पनि सम्भावना छ। र अब रह्यो कुरा, एग्रेसिभ रूपमा जो मार्केटिङ गर्न जाने सम्बन्धमा चाहिँ मेरो कमी कमजोरी हुन सक्छ।
हजुर।
यसमा किनभने विभिन्न किसिमको टाइमको इन्भेस्टमेन्ट भयो, फाइनेन्सियल इन्भेस्टमेन्ट भयो, मेकानिजम भयो। र मैले चाहिँ अहिलेसम्म चाहिँ तितेपातीको रिसर्चमा चाहिँ त्यत्तिको साइन्टिस्ट जस्तो गर्न नसके पनि नेपालमा भएका स्पेसिसको बारेमा, यसमा भएका एसेन्सको बारेमा र यसको प्रयोगको बारेमा चाहिँ रिसर्च गरेको छु। र पछिल्लो अवस्थामा मैले मोक्सुबेसनको बारेमा, नेपालमा भएका नेपालीहरूको रोगहरूको बारेमा कुन कुन रोगमा मोक्सुबेसनले काम गर्न सक्छ, कुन कुनले इफेक्टिभ हुन सक्छ, कुन कुनले मोस्ट बढी इफेक्टिभ हुन सक्छ, त्यसमा मेरो रिसर्च छ। र मैले त्यस अनुसार मैले भविष्यमा चाहिँ तितेपातीको मात्र क्लिनिक खोल्ने पनि सोच गरेको छु मैले। तितेपातीको मोक्सुबेसन क्लिनिक पनि सोच गरेको छु मैले। किनभनेदेखि अब भोलि भविष्यमा चाहिँ साइड इफेक्ट बिनाका नेपालमा भएको तितेपातीले यसरी उपचार गर्न सकिन्छ, यसरी खान सकिन्छ, कसरी हामीले डेली इन्टेक गर्ने, कसरी हामीले घरमा डोमेस्टिक यसको प्रयोग गर्ने सम्बन्धमा पनि मैले बुकलेटहरू निकाल्ने प्लानमा छु म। यो त्यसले गर्दा कतिपय कुराहरू यसलाई सिक्दै जाने क्रम पनि रहेछ र पक्कै पनि यसले चाहिँ मेरो अर्को जेनेरेसनले यसलाई टेकअप गर्छ भन्ने मलाई लाग्छ मलाई। र पक्कै पनि नेपालमा आजको 30 वर्षमा जसरी तितेपातीको विकास भयो, जुन भयो, पुगेको छैन। तर नेपालमा एउटै दुःख लाग्दो कुरा के छ भने म्यान पावर नेपालमा छैन।
छैन।
त्यसैले गर्दाखेरि
अब यहाँ मितेश ताम्राकारज्यूले पनि हात उठाउनु भएछ, यहाँलाई प्रश्न गर्नलाई। मितेशजी, प्रश्न यानादिसँ, क्यामेरा अन याना। वय्कः चाहिँ गायक, थौंकन्हय् कमिङ एकदम पपुलर गायक खः वय्कः।
हजुर।
हजुर।
ईश्वरजी, सबभन्दा पहिला त मेरो अडिबल छ है, भोइस आइरहेछ है?
हजुर, आइरहेछ, हजुर।
सबभन्दा पहिला त तपाईँले अब विदेशको त्यो रमाइलो छोडेर, त्यहाँको त्यो सुख सहेल छोडेर यहाँ नेपालको माटोमा केही योगदान गर्छु भनेर फर्किनु भएको एकदमै त्यो चाहिँ एकदम खुसीको कुरा, एकदम गर्वको कुरा। त्यसको लागि चाहिँ एकदमै तपाईँलाई धन्यवाद छ। मेरो प्रश्न चाहिँ अब अलिकति मार्केटिङ भन्न चाहिनँ मैले पनि, हजुरको मैले अवेरनेसको हिसाबले कुरा गर्छु होइन। यसको चाहिँ अब जुन काँचो माटो, बौद्धिक हिसाबले काँचो माटो भनेको चाहिँ अब हजुरहरूको साना साना भाइ बहिनीहरू जुन स्कुलमा पढ्छन् होइन, तपाईँहरूले एउटा मैले सोध्न चाहेँ अथवा एउटा सुझाव पनि भनौँ होइन, कुनै स्कुलतिर यस्ता साना भाइ बहिनीहरू अथवा धेरै साना त होइन, 3-4 क्लास, 5 क्लाससम्मले बुझ्ने हिसाबले, त्यो हिसाबले अवेरनेसको, सोसियल अवेरनेस, यो यसको चाहिँ जुन मेडिसिनल भ्यालु छ भन्नुभयो होइन, त्यसको अवेरनेसको कुनै इफोर्टहरू गर्नुभएको छ अथवा कुनै भविष्यमा गर्ने योजना छ कि? मेरो एकदम छोटो प्रश्न छ।
मैले गरेको छु। मैले यसमा चाहिँ जस्तो विभिन्न किसिमका मैले प्रकाशन भएका किताबहरू, बुकलेटहरू मैले जुन लाइब्रेरीमा राखिदिने कामहरू, निःशुल्क राखिदिने कामहरू गर्दै गरेको छु। त्यसपछि मैले तितेपातीको यो प्रमोसनको लागि विभिन्न ठाउँ ठाउँमा गएर, गाउँ गाउँमा गएर किताब त्यो किसानहरूलाई भयो र यो स्कुलका भाइ बहिनीलाई पनि मैले बेला बेलामा यस किसिमको यो सेयरिङ गर्ने काम गरेको छु। र विशेष गरेर मैले वर्षमा केही नभए पनि तीन पटक मैले शिविर गर्छु। मैले शिविर गर्दाखेरि मैले त्यहाँका अब सकेसम्म टेक्निकल स्कुलका, कलेजका भाइ बहिनीहरूलाई भोलिन्टियर गर्नु बेला मैले इन्भाइट गरेको हुन्छ। त्यो बेलामा चाहिँ मैले यसबारेमा ओरिएन्टेसन क्लास दिन्छु मैले। मोक्सिबेसन कसरी गर्ने, त्यो यो तितेपातीलाई हामीलाई तपाईँले कसरी हेल्प गर्ने, मोक्सा कहाँ राखिदिने, यो युज भएको सियोलाई कहाँ डिस्पोज गर्ने भनेर हामीले उनीहरूलाई हामीले एसिस्टको रूपमा गरे हुनाले धेरै यस्ता बालबच्चाहरू फेरि अकुपञ्चर क्षेत्रमा इन्करेज भएर लाग्नु भएको केस पनि छ। मैले गरेको छु र कमी चाहिँ पक्कै भएको छ। यसलाई चाहिँ अझ बढी बृहत्तर रूपमा गर्नुपर्ने चाहिँ छ।
हजुर। धन्यवाद मितेशजी। उहाँ इन्जिनियर पनि हुनुहुन्छ, ब्याङ्कर पनि हुनुहुन्छ है। अब तपाईँलाई सपोर्ट चाहियो भने सायद ब्याङ्कबाट केही पनि गर्नुहुन्छ होला। अब यहाँ हाम्रो यो प्रोग्राम भनेको झी थ्व प्रोग्राम नेटवर्किङ प्रोग्राम नं खः। मखु ला, वं वइत वं वइत हेल्प याये छु ला, वर्ल्डय् वनीपति जुल थ्व हलिंन्यंकं मनूतय्सं न्यनाच्वनादी दु। अले जिं थन हलिंन्यंकं न्यनाच्वनादीपिन्त छु इनाप याये धाःसा, थुकी बारे यदि सुइतं इन्ट्रेस्ट दःसा ईश्वरजीत सम्पर्क तयादिसँ। जि नं छम्ह वय्कः पेसेन्ट खः, वय्कः नाप जिं थ्व मोजेक छु धयादिया जिं दत धाये मवल।
मोक्सिबेसन।
मोक्सिबेसन नं याना जुल, अकुप्रेसर नं याना जुल, उकी चाहिँ एकदम रिलिफ नं जुल, तर यक्व दिन वने मफुनाच्वंगु दु, थः अछिन जुन याना। अथे धकाः जिं फुक्कसितं इनाप नं यानाच्वना। आः छगू छिं चाहिँ रिसर्च यायेबलय् छि थः नं यानादी ला कि सुनानं छितः सपोर्ट यानादी ला कि गय् खः? रिसर्च ला छिं यक्व यानाच्वनादी दु, मखु ला, किताब
दिदी, सबभन्दा पहिला मेरो, हामी चारजना परिवार छौँ। मेरो बुवा मम्मी हुनुहुन्न। अनि चारजना परिवारमा श्रीमती, म दुईजना सँगै अकुपञ्चर पढेको हामी, क्लासमेट हामी।
ए ल, एकदमै राम्रो।
मेरो हस्पिटलमा चाहिँ धन्यवाद। अनि ऊ पनि सँगै, मेरो श्रीमती पनि सँगै काम गर्छौँ हामी। त्यसपछि मेरो छोरी पनि भर्खर पास आउट भएको छ अकुपञ्चर। उसले पनि अकुपञ्चर, ऊ एक किसिमको न्युट्रिसनिस्ट हो, डाइटिसियनिस्ट हो।
हजुर।
त्यो सब भइसक्यो ऊ चाहिँ अकुपञ्चर भर्खर पास आउट भएको छ। अनि मेरो छोरा पनि अहिले चाइनामा अकुपञ्चरै ब्याचलर पढ्दैछ। भनेपछि हामी चारैजना एक अर्कोको परिपूरकको रूपमा काम गर्छौँ हामी। मेरो छोराले पनि चाइनामा बाबा यस्तो छ, यस्तो छ भनेर हामीलाई देखाउँछ। मोक्सिबेसनको इक्विपमेन्टहरू उसले जापानमा देखाएको कुराहरू, चाइनामा देखाएको कुराहरू उसले मलाई देखाउँछ। यसरी हामी एक अर्कामा सहकार्यमा काम गरेका छौँ। यो परिवार नै मेरो लागि एउटा सपोर्टिङ एउटा फ्यामिली छ। र त्यो सँगसँगै मेरो कर्मचारी, मेरो स्टाफहरू पनि एकदम मलाई कोअपरेटिभ खालको छन्। र मैले अहिलेसम्म पाएका स्टाफहरूमा दुई चारजना स्टाफ चाहिँ मैले नाम लिएरै भन्नुपर्ने खाले स्टाफहरू पनि छन् हामीले। र उहाँले चाहिँ गर्नुभएको छ र सर्टेन गभर्मेन्ट सेक्टरमा मैले बोल्नै पर्छ, डिभिजन वन कार्यालयले मलाई एकदमै सहयोग गर्नुहुन्छ। कुनै पनि तितेपाती भनेपछि उहाँले मलाई शङ्का गर्ने वो गर्नुहुन्न, मलाई एकदमै पोजिटिभ हुनुभएको छ। त्यस हुनाले यस्ता किसिमका विङ्सहरू मैले डेभलप गरेको छु, राम्रो भएको छ। र नेपालमा पक्कै पनि अब सरकारले अथवा प्राइभेट कम्पनीहरूले यसलाई अलिकति इन्भेस्टमेन्ट मार्केटिङ गरेको खण्डमा चाहिँ अझ मैले यहाँ हाम्रै यही कार्यक्रमबाट मैले के इन्भाइट गरेँ भने विदेशमा रहनुभएका हाम्रा परिवारहरूले यदि कसैले त्यो देशमा यस खालको व्यापार गर्न चाहनुहुन्छ, ट्राई गर्न चाहनुहुन्छ भने म चाहिँ तपाईँहरूलाई स्याम्पलिङ पठाउन तयार छु।
हजुर। यक्व यक्व सुभाय्। आः थन न्यनाच्वनादीपिन्सं थ्व छगू न्हू हे थें च्वन, छाय्धाःसा थ्व यक्व नेपालय् नं अपाय्सकं अथे मजूनि। आः दिव्य सञ्जीवनी धाःपति हस्पिटल जुन खः, उकिं थुकित इन्ट्रोड्युस याः खः। थ्व 17 वर्ष दत धयादिल मखु ला। छिं यानाच्वनादियो। मनूत धराधर एट्र्याक्सन जुया वइ जुइ थ्व खँ न्यनाः नं। आः जिं चाहिँ छगू छितः छगू आः थ्व झीगु बांलाः अवसरया खँ ला। छितः थुलि यानाबलय् छितः छुं चुनौतीत सामना याये माल कि म्वाःल छितः? थुलि थ्यंकेत। एज अ तितेपातीया भीष्म पितामह, एज अ अकुपञ्चरिस्ट धकाः छितः म्हसीकेगु लागि गुलि चुनौतीत वः कि मवः छितः?
चुनौती धेरै थियो दिदी मलाई। धेरै थियो। सबभन्दा पहिला तितेपातीलाई मान्छेले स्वीकार्दिन्थेन, तितेपाती टिपिदेऊ न भन्दाखेरि पनि, ए, त्यो भोलि त मैले लिन आएन भने कसले लान्छ यो भन्ने खालको अवस्था थियो। त्यो अवस्थालाई जितेर मैले वास्तवमा मैले आफ्नो मोटरसाइकलमा, आफ्नो गाडीमा तितेपाती धेरै बोकेको छु, बाइकमा बोकेको छु मैले। त्यसो भएको हुनाले त्यो सँगसँगै यो इन्टरनेसनल बजारमा पुर्याउनलाई जुन किसिमका कस्टममा भयो, प्लान्ट क्वारेन्टाइनमा भयो, विभिन्न किसिमका जुन समस्या छ, त्यो चाहिँ धेरै भोगेको छु मैले। त्यति सजिलो चाहिँ भएन मलाई। अन्त तितेपातीको जुन भुवा मैले विदेशमा पठाउन खोज्दाखेरि यस्तो भुवा पनि नेपाल तितेपातीको बन्छ र यो हुँदै होइन भनेर पनि धेरै कुराहरू अब्जेक्सनहरू आएको थियो। मैले पछि ल्याब गराएर ए यो तितेपातीकै भुवा हो भनिसकेपछि बल्ल सुरु भएको थियो। जस्तो कि अब हुला कार्यालयमा मैले स्याम्पलिङ पठाउँदाखेरि स्याम्पलिङ पठाउन नमान्ने, धेरै कुराहरूमा दुःख झेलेको छु। तर त्यो दुःखहरू चाहिँ अहिले धेरै नै सर्ट आउट भइसकेका छन्।
भनेपछि दुःख याःसा सक्सेस चाहिँ जुइ। मखु ला, थःसं चाहिँ याः।
सक्सेस चाहिँ हुन्छ दिदी, तर लाग्नुपर्छ, हार खानु हुँदैन।
आः चाहिँ झीसं थ्व बिजनेस बारे खँ ल्हाना, तितेपाती बारे खँ ल्हाना, मखु ला, अकुप्रेसर बारे खँ ल्हाना। आः छिगु थ्व जीवनय् दक्व सुन्दर क्षण त, ओहो, थ्व जिं थथे याना धकाः एकदमै ल्वःमंके मफु सुन्दर धाइ नि, बांलाःपति क्षण छु थें ताः छिगु आःतकपति दौरानय्?
दिदी, मैले सबैभन्दा नेपालको घाँस तितेपातीलाई चाहिँ इन्टरनेसनल मार्केटमा बेचेँ दिदी। सफल भएँ म।
यो त सपना जस्तै लाग्छ।
हो। त्यो चाहिँ मेरो लागि जीवनको सफलता हो दिदी मेरो। हैन? त्यसपछि मैले जसरी त्यही आफूले हातले उत्पादन गरेको तितेपातीबाट, मोक्जाबाट बिरामीको उपचार गर्छु नि दिदी, त्यो बेला मलाई आनन्द लाग्छ, मलाई खुसी लाग्छ मलाई। त्यो कम्मर दुखेको, ढाड दुखेको, आँखा प्यारालाइसिस भएका मान्छेहरू पनि आउनुहुन्छ। त्यही नेपालकै घाँसबाट, तितेपातीबाट मैले उपचार गर्न पाउँदा मलाई खुसी लाग्छ दिदी मलाई।
भनेपछि त्यो जस्तो खुसी के लाग्छ, होइन र? यो तितेपाती थ्व छु धाइ, नकतिनि छु प्यारालिसिस जूपिन्त नं ठीक जू का, मखु ला?
ठीक जू नि। हजुर। नन कम्युनिकेबल डिजिज, नसर्ने रोगहरूमा दिदी, अहिले भएको विश्वमा भएका रोगहरू मध्येमा आधाभन्दा बढी रोग पनि उपचार गर्न सकिन्छ दिदी।
हजुर। यसले?
यसले।
हजुर। हानं लोचन तता ल्हाः ल्हुनादी दु, लोचन तता, छिगु प्रश्न तयादिसँ बचाहाकः।
अथे पनि बचाहाकः। तपाईँसँग सोध्नु पर्यो, यो एउटा कोर्सको चाहिँ नि तपाईँको यो मोक्सिबस्टनको कोर्सलाई कति, ट्वाइस अ विक गर्ने कि कति, how many session do you need? अनि यो एउटा सेसनको कति पैसा पर्छ होला?
दिदी, सबभन्दा पहिला मानव जीवनमा लागेको रोगहरू भन्ने कुरा, पर्मानेन्ट क्योर भन्ने कुरा कमै रोगहरू हुन्छ, त्यो रिपिट पनि हुनसक्छ, होइन? अब तितेपातीको मोक्सिबस्टन थेरापी विभिन्न किसिमको छ। डाइरेक्ट मोक्सिबस्टन, इन्डाइरेक्ट मोक्सिबस्टन, सेल्फ मोक्सिबस्टन, फरक फरक खालको दिदी। जस्तो कि त्यस्तो खालको तितेपाती तपाईँले बजारमा पाउनुहुन्छ भने अहिले जापानको बजारमा, चाइनाको बजारमा प्रशस्त मात्रामा पाउनुहुन्छ, अलि महँगो पर्छ। अनि यो मोक्जा मात्रै लिनुहुन्छ भने सस्तो पर्छ यो चाहिँ मोक्जाको। अनि कसरी
तपाईँलाई चाहिँ त्यो एक्युपङ्क्चरको निडल त चाहिन्छ होइन पहिले?
चाहिन्छ दिदी, होइन, तर निडल नभए पनि मोक्जा गर्न सकिन्छ।
हुन्छ, ओके।
राइस कुन जस्तो मोक्जाले मोक्जा गर्नुहुन्छ भने एकदम सस्तो पैसामा 2-4 रुपियाँ, 5-10 रुपियाँको मोक्जाले तपाईँको उपचार हुन्छ, एक हप्ताको
कति पर्छ होला यो एउटा सेसनको कति पर्छ?
अनि यदि हामीले यो स्टिक प्रयोग गर्छौँ भने सायद 200-300 रुपियाँ पर्न सक्छ, होइन? होइन, हामीले तेल लगाउँछौँ भने पनि एकपल्ट तेल लगायौँ भने 100-200 रुपियाँको तेल लाग्न पनि सक्छ। एसेन्सियल ओइल हो, अलिक महँगो पनि छ। यो चाहिँ डिपेन्ड अपन कुन टाइपको मोक्सिबेसन प्रयोग गर्नु छ हामी, त्यसमा फरक पर्छ। हामीले चाहिँ डोमेस्टिक प्रयोग गर्नको लागि दिने मोक्जा अनि प्रोफेसनल्ली प्रयोग गर्ने मोक्जाहरू फरक फरक खालका हुन्छन्। त्यसैले हामीले यदि बढी त्यो मोक्जा गऱ्यौँ भने, पोल्यो भने ब्लिस्टर फर्मेसन हुनसक्छ, फोका हुनसक्छ, पोल्न सक्छ। त्यसलाई सबलाई के हामीले मोनिटरिङ गरेर कति डिग्री टेम्परेचरमा मोक्जा बाल्ने। जस्तो यो दिदी भन्नुहुन्छ भने यो मोक्जालाई चाहिँ हामीले जहिले पनि मोनिटर गरेको हुन्छ। हामी थर्मोमिटर उता हुन्छ, यसो नाप्ने। यो प्रत्येक भित्र यो रोलमा बसेको मोक्जाको क्वान्टिटी फरक हुन्छ। यदि घटी भयो भने टेम्परेचर कम हुन्छ, बढी भयो भने टेम्परेचर बढ्छ। यदि बढी भयो भने मान्छेलाई बढी फोका हुनसक्छ, पोल्न सक्छ, कम भयो भने यसको इफेक्टिभनेस कम हुनसक्छ। त्यसैले हामीले एक्ज्याक्ट त्यो टाइपमा बनाएका हुन्छौँ। त्यसैले यो सबै रिसर्चले भन्छ दिदी। तर एउटा यति मात्र हो कि मोक्सिबेसन भनेको तपाईँले फ्रीमा पनि गर्न सक्नुहुन्छ। तपाईँले यदि आफ्नो घर छेउको तितेपाती ल्याएर सुकाएर पानीमा पकाएर सेक्नु हो भने फ्रीमा भयो नि त, होइन?
आफूले पनि गर्न सकिन्छ।
एकदमै। सकिन्छ दिदी। जस्तो कि कोरियामा मैले भन्छु कि तितेपातीको धुवाँले पनि उपचार गर्न सकिन्छ। हामी नेपालीहरूले आङ खस्ने भन्छ नि, युटेरस प्रोल्याप्स, त्यो पाठेघर खस्ने, त्यो रोगमा तितेपातीको धुवाँले उपचार गर्न सकिन्छ। अब यो कुरा चाहिँ नौलो लाग्न सक्छ। कोरियामा रिसर्च गर्नु होला, हेर्नु होला, तितेपातीको चुरोट खान्थे मान्छे ब्युटी हुनको लागि, होइन? यसरी हामीले स्किनका टोनहरूलाई राम्रो गर्नलाई, मसुलर टोनहरूलाई राम्रो गर्नलाई पनि हामी तितेपातीको प्रयोग गर्न सक्छौँ। र इन्फेक्सनमा तितेपातीको एकदमै फाइदा हुन्छ, तितेपातीको धुवाँले।
ठिक छ। तर मेरो चाहिँ अलिकति तपाईँलाई रिक्वेस्ट के छ भने नि, I think we should have a data, होइन? तपाईँले चाहिँ इन अ मन्थ वा in a year how many patient you treated, अनि त्यो मोक्सिबस्टनको कति रिजल्ट छ राम्रो, I mean एक्युपङ्क्चरको कस्तो छ, I mean we need to have, supposing that if you give me the data, then I will be convinced in that, होइन? तर I mean, if you don't do that, then how would I believe you, होइन? अब म आफै चाहिँ नि, I know about acupuncture, I know, but I'm not going to say unless I have experience, unless I know the result of it, होइन? I mean, suppose if I come to you, होइन? अब तपाईँ चाहिँ म तपाईँ कहाँ आएर भने नि, कति छ एक्युपङ्क्चरबाट चाहिँ कतिजना मान्छेहरूलाई चाहिँ एक्चुली ट्रिट गर्नुभयो, राम्रो भयो?
हजुर, हजुर, हजुर।
I think we need to have a data.
एकदम दिदी, यसमा मैले चाहिँ, हामी चाहिँ डेटामा काम गर्छ दिदी। मैले कुनै पनि बिरामी इन्ट्री भइसकेपछि सबभन्दा पहिला रिसेप्सनमा इन्ट्री हुन्छ, त्यसपछि अकुपङ्क्चर डिपार्टमेन्टमा इन्ट्री हुन्छ। अकुपङ्क्चर डिपार्टमेन्टमा इन्ट्री भइसकेपछि उसले अकुपङ्क्चर मात्रै गर्यो कि मोक्सा पनि गर्यो कि अनि अकुप्रेसर पनि गर्यो कि कपिङ पनि गरेको हुन्छ, कपिङ पनि सब प्लस हुन्छ। यो सबै थेरापी गरिसकेपछि उसको एक सेसन भनेको 10 दिनको हुन्छ। 10 दिन गरेपछि उसको इम्प्रुभमेन्ट कति पर्सेन्ट आयो, होइन? अनि यसलाई चाहिँ उसलाई किन हामीले मोक्जा गरेनौँ, किन उसलाई अकुपङ्क्चर गरेनौँ, किन अकुप्रेसर गरेनौँ कि कपिङ गरेनौँ, त्यो हामीले त्यो हाम्रो पेसेन्ट कार्डमा लेखेका हुन्छौँ, हामीले पोइन्ट पनि लेखेका हुन्छ, यो पोइन्ट प्रयोग गऱ्यौँ हामीले र 10 दिनमा यति पर्सेन्ट चाहिँ उसको इन्क्रिज इम्प्रुभमेन्ट भयो र पछि नेक्स्ट टाइममा चाहिँ वान्स अ विक मात्र अथवा ट्वाइस अ मन्थ मात्र बोलाउँछौँ हामीले। यसरी हामीले चाहिँ उसको इम्प्रुभमेन्टलाई चाहिँ जस्तो 6 महिनाको 3 महिनाको प्लान गराएर पनि केयर गर्ने काम गर्छौँ हामी। किनभने यो अकुपङ्क्चर भनेको क्लासिकल यो ट्रेडिसनल मेडिसिन भन्ने कुरा लामो समय लाग्ने हुनाले डेली आउनुपर्छ भन्ने छैन। 10 दिन चाहिँ रेगुलर बोलाउँछौँ हामी, त्यसपछि वान्स अ विक अथवा ट्वाइस अ विक अथवा 10 डेजमा एकपल्ट यसरी बोलाएर हामीले गरेको हुन्छ। त्यो प्रत्येकको रेकर्ड हाम्रो राखेको हुन्छ र उसले डिस्चार्ज हुने बेलामा निको भइसकेपछि अनि कुन अवस्थामा डिस्चार्ज भयो त त्यो पनि हामीले गर्छ दिदी हामीसँग।
ओके।
धेरै धन्यवाद।
यक्व यक्व सुभाय्, छिं यक्व खँत धयादिल मखु ला। आः छिगु पति योजना, आः सुना, छिगु योजना, आः भविष्य योजना विदिन 5 इयर चाहिँ छिं छु याये धइ चाहिँ छुं योजना तयातयादियागु दु ला कि थथे नै यानाच्वनादी, छु दु थें छिगु?
दिदी, सबभन्दा पहिला चाहिँ म उमेर 60 लागेपछि सरकारले पनि वृद्ध भत्ता दिन्छ, रिटायरमेन्ट।
हजुर।
यो अशक्तहरूलाई, न्यून आय भएका मान्छेहरू निःशुल्क अकुपञ्चर अभियानमा लाग्ने सोच छ मेरो। मेरो जीवन नै अकुपञ्चर क्षेत्रमा समर्पित भइसकेको छ, मोक्जामा समर्पित भइसकेको छ, तितेपातीमा समर्पित भइसकेको छ। यहाँबाट भागेर जान सक्दिनँ दिदी म। र पैसाको लागि, क्लिनिकको लागि आफ्नो ज्यान परिवार पाल्नलाई जसले पनि गर्छ, तर नेपालको अकुपञ्चरको लागि, मोक्जाको लागि, तितेपातीको लागि केही नयाँ अभियान चलाउने मेरो विचार छ मेरो। त्यसमा चाहिँ पछि पक्कै पनि अहिलेसम्म मेरो गरेको मेहनतको यदि म सफल भएँ भने कतिपय कुराहरू मैले नेपालमा चाहिँ यो अभियानको रूपमा अगाडि बढ्ने सोच मेरो छ। अगाडि बढ्छु। सबै कुराहरू अहिले नै भनिहाल्दाखेरि पनि नसकौँला, तर म चाहिँ न्यून आय भएका र जुन ठाउँ दूर दराजमा भएका नेपालीहरूलाई चाहिँ अकुपञ्चरको बारेमा पक्कै पनि सेवा पुर्याउँछु र तितेपातीको बारेमा मेरो सोच छ। र अन्य भन्ने कुरा यो इन्कम जेनेरेसनका कुराहरू, व्यापारका कुराहरू चाहिँ हुनै जाने कुराहरू हुन्। मेरा बालबच्चाले पनि गर्ला, अब कसै अरू कोही पनि आउनु होला, होइन? त्योभन्दा बाहेक चाहिँ भिन्न किसिमले म जान्छु।
हजुर, हस्, त्यहाँ यक्व यक्व सुभाय्, छिगु सपना चाहिँ पुरा जुइमा, जिमिसं चाहिँ थ्व आशा कया। हानं थन देव ज्यापुज्यू नं छितः ल्हाः ल्हुनादीगु दु। टाइम ला जुइन। देवजी, छिगु प्रश्न तयादिसँ, क्यामेरा अन यानादिसँ।
हजुर, नमस्ते दिदी।
नमस्ते।
नमस्ते, दक्वसितं ज्वजलपा।
ज्वजलपा।
मैले खास क्वेसन गर्न खोजेको चाहिँ, there is lots of possibilities in this one. तपाईँले यो अघि भन्नुभयो, यो मान्छेहरूलाई यति ल्याउनु, उति ल्याउनु, अनि यति दिन्छु भनेर कुरा गर्नुभयो त्यो किसानहरूलाई। त्यो चाहिँ यति ल्याउनु, त्यति ल्याउनु भन्नुभन्दा तपाईँले आफैले इन्भेस्ट गरेर मान्छे लगाएर गर्दाखेरि पनि मिल्दैन र?
हजुर, मिल्छ। मैले गरेको नि छु, होइन?
हजुर।
मैले ठोरीको 4 बिघा जग्गामा म तितेपाती खेती गरेको मैले।
ए।
अहिले पनि धादिङको 15 रोपनी जग्गामा गरेको छु मैले।
ए।
होइन? तर हामी म्यानुफ्याक्चरर, प्रोडक्सनमा लाए मान्छे फेरि तितेपातीको खेतीमा लायो भने कुनै न कुनै सेक्टर चाहिँ छायामा पर्दो रहेछ, होइन? अनि नेपालमा तपाईँलाई थाहा छ, आफू भएसम्म चाहिँ राम्रो काम हुन्छ, आफ्नो एब्सेन्टमा राम्रो काम हुँदैन, सम्भव छैन, होइन? यो कुराहरूलाई मैले ध्यान दिएर चाहिँ अनि पछिल्लो अवस्थामा चाहिँ म यसको प्युरिफिकेसनमा, यसको प्रमोसनमै लागेको छु। र अहिले पछिल्लो अवस्थामा चाहिँ मैले उत्पादन गरे भन्दा पनि उत्पादन गर्ने साथीहरू बढेका छन् पक्कै पनि। मलाई अब 40 टन तितेपाती दिने क्षमतामा पुगिसकेका छन्। र यसलाई चाहिँ बढाउने सम्बन्धमा अब इन्टरनेसनल मार्केटमा पनि यसको डिमान्ड बढाउनु पर्यो। र हामीले पनि यसलाई म्यानुफ्याक्चर बढाउने सम्बन्धमा चाहिँ मैले अहिले पछिल्लो अवस्थामा ध्यान दिएको छु। र 100 टन तितेपातीलाई चाहिँ जापान एक्सपोर्ट गर्ने मेरो सोचमा छ मेरो 5 वर्षभित्रमा।
हजुर। अनि तपाईँलाई एउटा कुरा कि यो तितेपाती खेती गर्नलाई बिगिनिङदेखि कतिसम्म टाइम लाग्छ? जस्तै अब रोप्ने के हो, कसो हो, त्यो प्रोसेसदेखि म एकदम, मलाई त्यतिको थाहा छैन, होइन? म पनि यो किसान खेतीबाटै हो। म चाहिँ भर्खरै म नेपाल आएको हो, त्यस्तै म 33 वर्षपछि नेपाल आएको छु अहिले। म चाहिँ अब यहीँ बसेर केही गर्ने भन्ने विचारमा छु, होइन? मलाई चाहिँ तपाईँको उसमा आएर पनि भेट्ने इन्ट्रेस्ट छ। तपाईँले आफ्नो नम्बर पनि अलिकति बताइदिनु भयो, कसरी कन्ट्याक्ट गर्ने भयो भन्नुभयो भने राम्रो हुन्छ है। अनि तपाईँले जति इन्फर्मेसन दिनुभयो नि, एकदम हेल्पफुल छ, खुसी लाग्यो। जुन चाहिँ तपाईँले एसेन्सियल ओइल भनेर भन्नुहुन्छ नि, एकदम सानो मात्र पनि मैले युएसमा चाहिँ बेचेको छ, जसको चाहिँ झन्डै झन्डै 20 डलर त्यस्तोमा पर्न आउँछ। अब त्यो त्यतिमा पर्ने हो भने 20देखि 50 डलरसम्म पनि पाउँछ।
अब त्यो रेटमा पाउने हो भने, त्यही हिसाबमा हामीले खेती गर्ने हो भने त हामीले यहाँको किसानहरूलाई त अमेरिकाको मान्छेहरूभन्दा धेरै नै धनी बनाउन सकिन्छ, होइन?
एकदम।
अनि त्यही भएर मैले तपाईँलाई अघि भनेको चाहिँ खास कारण त्यो हो। तपाईँले किसानलाई यति बनाइदेऊ, उति बनाइदेऊ भन्दाखेरि पनि हामीले एम्प्लोइमेन्ट गरेर, जसरी अघि तपाईँले सोसल फन्डिङहरू हाम्रो पाउँछ, सिनियर सिटिजनहरूलाई पाउँछ भन्नुभयो नि, त्यही हिसाबले जानुभयो भने, होइन, अनि त्यसमा धेरै पोसिबिलिटिजहरू छ। त्यसमा अब अब्सट्याकल्सहरू पनि आउँछ, नआउने होइन, तर एसेन्सियल ओइलमा फेरि त्यसमा अरू ओइलसँग मिक्स गर्दाखेरि पनि त्यसको धेरै फाइदाहरू पनि छ।
हो, एक्ज्याक्टली।
अब त्यहाँ युएसमा चाहिँ ट्यानिङ गरेर उनीहरू गोरेहरू ट्यानिङ गर्न चाहन्छ, त्यो चिजको लागि पनि त्यो कम्बाइन गरेर गर्नेहरू पनि छ। अब तपाईँले भन्नुभयो नि, जुन चाहिँ त्यो युज गर्नुभयो भने त्यसमा it's a big marketing हो, होइन?
हजुर।
अब तपाईँले यसमा अब 30-35 वर्ष लाग्नु भन्ने ख्याल गर्ने चिज होइन, होइन? अब तपाईँले लिडरसिपहरू चार पाँचजना तपाईँले जस्तै मेहनत गर्ने भेटाउनु भयो भने there is a big possibilities in this field, होइन? I am very happy to hear about it. ल, एकचोटि चाहिँ भेटौँला, कुरा गरौँला।
धन्यवाद है तपाईँलाई। सबभन्दा पहिला चाहिँ तितेपाती भन्ने कुरा चाहिँ अब हामीले जुन किसिमको सानो प्लान्ट रोप्छौँ नि, यो प्लान्ट रोप्छौँ नि, प्लान्ट रोपिसकेपछि त्यसमा भएको पात मात्र टिप्यो भने तत्काल पनि 1 रुपियाँ भयो भने 50 पैसा पनि आयो, होइन? यो प्लान्टमा चाहिँ फुल फुल्नु पर्दैन, फल लाग्नु पर्दैन, पात मात्रै हो। अलरेडी पात हुन्छ, त्यसलाई कुन लेभलसम्म डेभलप गर्न दिने भन्ने कुरा हुन्छ। तर म त के भन्छु भने 6 महिनासम्म त्यसको हार्भेस्टको लागि हामी एक्सपेक्ट नगर्नु, 6 महिनापछि चाहिँ हार्भेस्ट गर्न हामी सक्छौँ भन्ने किसिमले मैले तपाईँलाई जानकारी दिएँ अब त पहिला कुरा। अनि अर्को चाहिँ तितेपातीको तेल जुन छ नि, जुन मैले तपाईँले युएसमा यति डलरमा भेट्नुभयो, नेपालमा अहिलेको हिसाबले स्पेसिस नछुट्याउने हो भने तितेपातीको तेल, राम्रो तेल 12-14 हजारमा पाइन्छ पर केजी।
12-14 हजार।
हजारमा पर केजी भनेपछि 1 लिटरभन्दा पनि बढी हुन्छ 1 केजीमा, होइन? अब यसलाई हामीले रिफिल गरेर, रिब्रान्डिङ गरेर हामीले यदि अमेरिकाको मार्केटमा पठाउन सक्छौँ भने त्यो जस्तो सक्सेस केही पनि होइन फेरि। र हामीले अमेरिकाको बजारमा पठाउँदाखेरि कति क्वान्टिटी पठाउने, मिनिमम क्वान्टिटी चाहिँ हामीले फिक्स गर्नुपर्छ। त्यो क्वान्टिटी नेपालमा उत्पादन हुन्छ कि हुँदैन भन्ने चाहिँ सोच्ने विषय छैन। र गाउँघरमा सबैभन्दा ठुलो चाहिँ के छ भने, हजुरलाई भन्छु मैले, यो काम गर्ने मान्छे छैनन्। फेरि म अहिले नै भनेँ मैले, यो सबैलाई जिम्मा दिएर काम लगायो। मेरो एउटै घटना छ, जसलाई जिम्मा दिएको ऊ मान्छे कतार जानलाई बोर्डिङ पास लिएपछि मलाई फोन गर्यो एयरपोर्टबाट, "दाइ, म त बोर्डिङ पास लिएँ, तपाईँ अब अर्को मान्छे खोज्नु है" भनेर। यस्तो अवस्थामा नेपाल छ, होइन? त्यसो हुनाले यो अवस्थामा नेपाल भएको हुनाले त्यसमा चाहिँ सोच्नुपर्छ।
Thank you for your information. पछि फेरि कुरा गरौँला तपाईँसँग
कल गर्नु होला, होइन? समय म आउँछु है सर।
देवजी, धन्यवाद। है, आः झीसं यक्व खँ ल्हाये नं, छिनाप खँ ल्हाःसां ला अझ मेगु 1-2 घण्टा खँ ल्हाःसां नं मगाःनि। आः झीसं थुलि इन्फर्मेसन बियादिल कि थ्व सायद फर्स्ट टाइम हे, छिं ला यक्व थासय् बी धुंकल जुइ, तर थ्व अर्गनाइजेसनय् चाहिँ फर्स्ट टाइम हे थ्व तितेपाती बारे, धुस्वांया बारे बियादिल, उकिया लागि यक्व यक्व सुभाय्। आः झीसं चाहिँ नि नियरली 10 बजे 1 घण्टा धइगु खः, 20 मिनेट अप्वः वंगु दु। आः जिं न्यनागु, मखु ला, छिं चाहिँ नि धाये बाकि दनिगु, आः जिं ला अपाय्सकं स्यू मखु, मखु ला, छितः चाहिँ नि छु धाये मास्ति वः, झी थ्व वर्ल्डय् हलिंन्यंक च्वनाः न्यनाच्वनादीपिं झी भ्युवर्सतय्त, मखु ला, छितः छु धयादी मास्ति वः, छिगु जिं न्यनागुलिइ छु कमी कमजोरी दु, उकी चाहिँ हानं छिं छकः प्रश्न यानाबियादीत जिं इनाप यानाच्वना।
जति पनि नेवार समुदायहरू विश्वमा छरिएर रहनु भएको छ र तितेपाती पनि त्यसै किसिमले छरिएर रहेको छ। नेपालमा भन्नुहुन्छ भने पूर्व मेची, पश्चिम महाकालीसम्म पनि यो तितेपाती पाइन्छ। र कुनै पनि नेवार दाजुभाइ दिदीबहिनीहरूले तितेपातीको बारेमा कुनै पनि समयमा मलाई इन्फर्मेसन लिन चाहनुहुन्छ भने एनी टाइम welcome छ, स्वागत गर्न चाहन्छु मैले। र यहाँहरूले पनि तितेपातीको बजारमा मलाई सहयोग गर्न चाहनुहुन्छ भने, यदि बजारको विस्तार गर्न चाहनुहुन्छ भने, यहाँले पनि यसमा इन्ट्री गर्न चाहनुहुन्छ भने पक्कै पनि अहिलेसम्म नेपालमा भएका उत्पादनका नमुनाहरू यहाँलाई पठाउन दिन सक्छु मैले। र इन्टरनेसनल बजारमा यो ठाउँमा बजार हुनसक्छ भनेर मैले इन्फर्मेसन पनि दिन सक्छु। र मैले अहिलेसम्म जापान बाहेक कुनै पनि देशमा मैले बजारको विस्तार गर्न सकेको छैन, किनभने त्यस अनुसारको उत्पादन मसँग छैन। यदि कोही अन्य व्यक्तित्वहरू जस्तो कोरियामा, अमेरिकामा, क्यानाडामा हुनुहुन्छ, गर्न चाहनुहुन्छ भने प्लिज यसमा तपाईँले गर्नु खोज्नुभएको काम चाहिँ यो नेपालको लागि हो, हाम्रो लागि हो, मेरो लागि मात्र पनि होइन। यो सम्झेर गर्नुभयो भने पक्कै पनि दुई चार पैसा पनि कमाउन सकिन्छ र नेपालको उत्पादनले अन्तर्राष्ट्रिय बजार पनि लिन सकिन्छ। र अब अर्को रह्यो उपचारको सिलसिलामा, यदि कसैको बुवा आमा बुढेसकालका रोगहरू छन् भने पनि तितेपातीको ठुलो उपचार गर्न सकिन्छ। डोमेस्टिक प्रयोग गर्न पनि सकिन्छ। घुँडा दुखेको, कम्मर दुखेको, टाउको दुखेको, यस्ता दुखाइ सम्बन्धी पेन म्यानेजमेन्ट सम्बन्धमा पनि तितेपातीले चाहिँ ठुलो भूमिका खेल्न सक्छ। त्यसको लागि दुखाइ सम्बन्धी विभिन्न समस्याहरू मलाई सोध्नु होला, त्यसको डोमेस्टिक प्रयोग म सिकाइदिन्छु।
हस्, धेरै धन्यवाद। अब जस्तै थ्व पुलिस्या छुस्या धायेबलय् थ्व तितेपाती हया उकी दाय्‌का उकी लः तःसां नं ठीक जुइ? मतलब ठीक जुइ। लः गय् याना या। हजुर। थौंकन्हय् यक्व प्रब्लम ला थ्व पुलिस्या, तुतिस्या, मखु ला, ढाड स्या, यक्व दुने उकी त गय् याना याने छौ उपाय।
सबभन्दा पहिला चाहिँ जुनसुकै स्पेसिसको तितेपाती भए पनि हुन्छ। लगभग आधा किलो हरियो ल्याउने, अनि सानो कपडाको थैलोमा राखेर बाँध्ने, थैली जस्तै गरेर। अनि त्यो थैलोलाई चाहिँ पानीमा पकाउने। पानी पकाइसकेपछि त्यसको रस आउँछ। त्यो रसले चाहिँ एउटा गहिरो बाल्टीमा राखेर सहन सक्ने पोल्ने तातो पानीमा, भने मतलब मनतातो होइन कि अलिक तातो पानीमा अब घुँडाभन्दा मुनि डुबाउने, चिसो हुन्छ, फेरि तातो पानी थप्ने। र जुन पोका छ, तितेपातीको पोका छ, त्यसलाई त्यो तातो पानी डुबाएर सहन सक्ने पोकाले चाहिँ हाम्रो डुब्न नसक्ने घुँडा पार्ट, कम्मर, घाँटी जस्तो कुइनाहरू चाहिँ डुबाउनुहोस्। यसले गर्दा के हुन्छ भने पेन म्यानेजमेन्ट एकदमै राम्रो हुन्छ, केही पनि जानु पर्दैन। तर तपाईँहरूले तितेपातीलाई त्यो ब्यागमा हाल्दाखेरि एउटा खुर्सानी पनि राख्नु होला टुक्रा पारेर, त्यसले पनि दुखाइ म्यानेज गर्छ।
खुर्सानी हाल्ने हो?
खुर्सानी हो। हामी टुक्रा पारेर हाल्ने, सागमा हामी टुक्रा पारेर हाल्छौँ नि तेलमा, त्यसरी टुक्रा पारेर हाल्ने, त्यसले पनि फाइदा गर्छ।
जू ला कि वाउँ मल्ता ला कि याउ मल्ता?
मेन चाहिँ हामीले ड्राई मल्ता जुन छ नि खोर्सानी।
सुकेको।
सुकेको, हजुर।
सुके जूपति।
सुके जूपति।
हजुर। यक्व यक्व धन्यवाद छित। अले छित आः दल यक्व छिगु फुक्क खँ न्यनाबलय् छिगु ला कम्पिटिटर ला सुं हे मरु थें च्वं थन नेपालय् दु ला? दु?
मरु।
सुं हे मरु थें च्वं ला, छिगु चाहिँ एकदमै बांलाः दु। आः छि चाहिँ न्हू पुस्तायात छु सन्देश बियादी? छि चाहिँ अन अय् जापान थें न्याः देशं ल्याहां झाल, मखु ला। आः झी थन यक्व न्हाचः जिं धाये यक्व न्हाचः न्हू पुस्तायात छिगु छु सन्देश दु? थन हे च्वनाः ज्या याये फु धयादी कि गय् धयादी, छु सन्देश बियादी छिं?
दिदी, अब यो नयाँ पुस्ताले नेपालै बस्नुपर्छ भन्ने सम्बन्धमा त कुनै शङ्कै भएन, भन्ने यही नै हो। तर किन बस्ने भन्ने कुरा हुन्छ। हामी जन्मेको अर्थ के हो भन्ने कुरालाई बुझ्नुपर्ने हुन्छ। आफ्नो जीवन मात्रै हेर्ने हो भने त अरूको लागि नसोचे पनि भयो, तितेपाती काम नगरे पनि भयो। तर हामी जहाँ जन्म्यौँ त्यहीको लागि हो। त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। तपाईँको बुवा आमाले, तपाईँको छोराछोरीले, तपाईँको परिवारले जुन तपाईँको एक्सपेक्टेसन छ नि, विदेश बसेर 2-4 हजार डलर भन्दा पनि सबभन्दा सामीप्यता चाहिँ एकदम महत्त्वपूर्ण कुरा हुन्छ। हाम्रो गाउँघरमा माटोमा धेरै उत्पादन गर्न सकिने कुराहरू छन्। हाम्रो घर धेरै गर्न सकिने सम्भावनाहरू पनि छन्। यहाँ नभएको के छ र? म त सबै देख्छु म चाहिँ नि। तर उहाँले देख्नु भएन कि थाहा छैन मलाई। सम्भावना अत्याधिक छ र त्यहाँ जस्तो धेरै पैसा नकमाउला, थोरै पैसाले जीवन चल्छ यहाँ पनि। त्यसले अब नयाँ जेनेरेसनलाई चाहिँ मैले के भन्न चाहन्छु भने नेपालको सम्बन्धमा बनायो भने सुन फल्ने माटो छ यहाँ। जहाँ जे रोपे त्यही फल्छ। यस्तो ठाउँमा मेहनत नगरेर बाहिर गएर मेहनत गरेर बाहिर पनि त्यो एउटा घर बनाउने या चिल्लो गाडी किन्ने त हो नि, होइन त?
हजुर, हजुर, हजुर।
छ नि त। त्यहाँ जस्तै 10 घन्टा, 15 घन्टा मेहनत गरेर नेपालमा पनि त हुन्छ नि। नेपालमा चाहिँ क्यारम खेलेर, तास खेलेर, चौतारीमा बसेर पोत खेलेर बस्छौँ, त्यसरी त हुँदैन। तर त्यहाँ जस्तै सम्भावना यहाँ पनि छ।
त्यसैले सबै नेपालीहरूलाई म के भन्न चाहन्छु भने सम्भावना भएको क्षेत्रमा हात हाल्नु होला, पक्कै यहाँहरूको पनि जीवन सुखी हुन्छ, नेपालमा पनि सम्भावना छ।
हजुर, हस्, धेरै राम्रो सन्देश दिनुभएको छ। थुकिया लागि यक्व यक्व सुभाय्। आः जिं स्वये छिगु पति थ्व तितेपाती खँ न्यनाबलय् तितेपाती पति भविष्य थन एकदमै उज्ज्वल थें च्वं, मखु ला। आः थ्व भविष्य उज्ज्वल छिगु ल्हातय् यक्व दु, छिके चाहिँ एक्सपर्टिज जुल। आः छिगु पति थ्व 5 वर्षया पति जुन योजना त दु, छिगु तितेपाती बारे जुन दु, व चाहिँ छिगु एकदम सुथां लायेमा, छिगु पति लक्ष्य बांलायेमा धकाः जिं छितः थन झायादिल, छिगु एकदम अमूल्य समय बियाः थन थुइले तकं च्वनादिल, उकिया लागि यक्व यक्व सुभाय्। अथे धइथें आः थ्व थन न्ह्यसःत न्यनाः सपोर्ट यानादीपिं लोचन तता, सुशील ताम्राकारज्यू, देवज्यू, अन वया मितेशज्यू, वय्कःपिन्त यक्व यक्व सुभाय् देछानाच्वना। अथे धइथें थन थौं पौभाजी थुइले तक च्वनाः झीत सपोर्ट यानाच्वनादीगु दु। अथे नरेश शाक्यजु, वय्कलं ब्यानर दय्केत उइदिन नकतिनि नेपालं झाःगु खः वय्कः, तर अय्सां थ्व दय्के माल धाःसा तुरुन्त दय्का बियादिल। नरेश शाक्यजुत नं यक्व यक्व सुभाय्। अथे धइथें थ्व झी नाप स्वाना स्वयाच्वनादीपिं, अन वया फेसबुकय् स्वयाच्वनादीपिं वय्कःपिन्त नं थौंया थ्व प्रोग्रामय् छिकपिन्सं एकदम सपोर्ट यानाः न्यनादिल। उकिया लागि यक्व यक्व सुभाय् देछानाच्वना। अथे धइथें दक्व यक्व सुभाय् ला जिं ईश्वरराज बलामीजुयात बियाच्वना। सुभाय् यक्व यक्व भिन्तुना नं दु छितः, सुभाय् नं दु, ज्वजलपा नं दु। हस्।
ज्वजलपा। हस्, हस्।
छिं धयादिल छुं मन्त ला, अफ यानाः लाइन।
हस्, हस्, हस्।
हस्, हस्, हस्। हस्, यक्व यक्व सुभाय्।
धन्यवाद, हस्, सुभाय् दिदी।